नमस्कार दर्शकवृन्द, आज पनि म अर्ग्यानिक गफको यो 18 एपिसोड लिएर म उपस्थित भएको छु। र तपाईँले हाम्रो आजको टाइटल हेरेर पनि तपाईँले बुझिसक्नुभयो होला आजको मेरो अतिथि को हुनुहुन्छ भनेर। र आजको मेरो अतिथि हुनुहुन्छ डाक्टर अलका राई, जो युद्धवीर उच्चतर माध्यमिक विद्यालयका एकजना एसिस्टेन्ट टिचर पनि हुनुहुन्छ। त्यसरी नै भर्खरै मात्र सिक्किम विश्वविद्यालयबाट PhD इकोनोमिक्स सब्जेक्टमा PhD गरेर भर्खरै उहाँ अहिले व्यस्त पनि हुनुहुन्छ आफ्नो बधाई थाप्न र अरूहरूकोबाट शुभेच्छा थाप्नका लागि उहाँ व्यस्त पनि हुनुहुन्छ। र उहाँको व्यस्त समयलाई लिएर आज मैले उहाँसँग यो अर्ग्यानिक गफको यो 18 एपिसोडमा कुराकानी गर्ने जमर्को गरेको छु। र कुराकानीको क्रममा सबैभन्दा पहिला हाम्रा आजको मेरो अतिथि बहिनी अलका राई, डाक्टर अलका राई है, हिजो अस्तिसम्म अलका राई भनिँदै थियो, अबदेखि डाक्टर अलका राई। र बहिनी आज हाम्रो भर्खरै उहाँको PhD सकेपछि प्रथमपल्ट गोरुबथानको यो हेलो वेब 24को यो सेटमा आइपुग्नु भएको छ। र बहिनी डाक्टर अलका राईलाई आज कार्यक्रममा स्वागत गर्छु। बहिनी स्वागत छ।
Thank you so much दाजु।
सुरु गरौँ है। अच्छा, ठिकै हुनुहुन्छ? ठिक छैन?
हजुर, हजुर।
अहिले सुनिँदैछ नि तपाईँ चाहिँ बधाईहरू थाप्नुमा पुरा व्यस्त हुनुहुन्छ अरे भनेर, के कस्तो हुन्छ? हो पक्का?
हजुर, हजुर, पक्कै हो त्यो चाहिँ। अन्त भर्खरै म अब यो भाइभा क्लियर गरिसकेर जब मैले अब डक्टरेटको अब टाइटल पाएँ होइन, त्यस पश्चात अब सबैले अब इन्फर्मेसन पाउनुभयो। त्यसको बादमा चाहिँ अब मलाई अब सबैले बधाईहरू त सोसियल मिडियाको उसबाट मार्फत दिइरहनु भएको थियो। तर जस्तै म यहाँ गोरुबथानमा आएँ होइन, फर्स्ट अफ अल अब हाम्रो स्कुलमा सम्वर्धना अब जनाउनु भयो होइन, हाम्रो head sir, assistant headmaster, senior teachers लगायत अरू जति पनि स्टाफहरू हुन्छ स्कुलले चाहिँ मलाई अब एउटा सम्मान, अब एउटा माया देखाउनु भयो होइन। त्यसको बादमा त्यहाँदेखि अब गाउँ समाजमा मेरो समाज स्कुल डाँडा, उहाँहरूले पनि मलाई अब त्यहाँनिर बोलाएर एउटा सम्मान दिनुभयो, माया देखाउनु भयो। त्यसरी नै आज पनि अब त्यसरी नै हाम्रो घरमा अब आउनुभएको थियो होइन। अन्त यसरी सम्मान, यसरी माया पाउँदाखेरि चाहिँ अब धेरै खुसी लाग्दो रहेछ दाजु हो। अन्त आज म यहाँनिर तपाईँहरूको अब यस्तो फेमस च्यानल गोरुबथान वेबमा आएँ होइन, तपाईँहरूले मलाई सम्झेर यसरी बोलाउनु भयो, त्यसको लागि चाहिँ म एकदम तपाईँलाई thank you भन्न चाहन्छु दाजु।
तपाईँलाई पनि thank you आइदिनु भएको। र सर्वप्रथममा तपाईँलाई हामी हेलो वेब 24को पक्षबाट यहाँलाई मुरी मुरी बधाई दिन चाहन्छौँ।
हजुर, thank you, thank you दाजु।
यो तपाईँले अहिले जुन चाहिँ बधाईहरू थापिराख्नु भएको छ नि है, सबै चारपट्टिबाट बधाई बधाई भनेर आइरहेको छ, घरमा भेट्नु तपाईँलाई आइरहेको छ होइन, स्कुल जहाँ तपाईँले गरिराख्नु भएको थियो होइन, स्कुलमा टिचिङहरू थियो, त्यो स्कुलबाट तपाईँले गाउँको सङ्घ संस्थाहरूले तपाईँले यति माया गरेर बधाई दिनुहुँदैछ नि। तर यो मायाको, यो बधाई थाप्नुको जुन चाहिँ अहिले थापिराख्नु भएको छ, त्यो पछाडिको सङ्घर्ष पनि त छ, स्ट्रगल पिरियड छ है। त्यो अलिकति त्यो अब कस्तो स्ट्रगल पिरियड थियो त यो, तपाईँले आज जुन चाहिँ बधाई थाप्नुहुँदैछ त्यसको लागि तपाईँले के कस्तो तपस्याहरू गर्नुभएको थियो त्यो पनि भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर, अब पहिला म स्कुलहरू पढिसकेर त्यहाँदेखि चाहिँ अब के लिएर पढ्नु अगाडि त्यस विषयमा चाहिँ मलाई त्यति साह्रो नलेज थिएन होइन। जस्तै मैले क्लास 12 पुगेँ, HS लेखेँ, त्यसको बादमा चाहिँ मलाई अलिकति अब के लिएर पढ्नु त्यस विषयमा साथीहरूसँग चर्चा हुँदाखेरि चाहिँ अब म त अब as a pure science student, त्यसको बादमा चाहिँ म के लिएर पढ्नु भन्दाखेरि चाहिँ एकजना सिनियर मेरो दिदीले सजेस्ट गर्नुभयो होइन। त्यो सजेसनलाई चाहिँ मैले लिएर इकोनोमिक्स अनर्स गर्छु भनेर गर्नु गएँ। तर अब मेरो स्ट्रिम टोटली चेन्ज हुँदाखेरि अब साइन्सको स्टुडेन्ट अब यता फेरि इकोनोमिक्स अनर्स लिँदाखेरि चाहिँ पहिला चाहिँ मलाई धेरै साह्रो पर्यो होइन। कतिवटा टपिकहरू बुझ्नुमा, त्यो सब्जेक्टलाई नै पहिला लिनुमा चाहिँ मलाई धेरै साह्रो पर्यो। तर बिस्तारै बिस्तारै अब मैले हार मानिनँ। अन्त कतिजना अब साथीहरूले बिचमै अब छोड्यो, किनभने अब उनीहरूलाई नयाँ सब्जेक्ट लागेर सायद मैले पनि छोड्नु सक्थेँ होला। तरै पनि अब आफ्नो भविष्यलाई सोचेर होइन, आमा बाउले जुन प्रकारको मलाई अब दुःख गरेर पढाइरहनु भएको थियो त्यो सबैलाई सोचेर, आफ्नो भविष्यलाई सोचेर होइन म गर्छु, अब संसारमा कुनै पनि चिज अब टफ हुँदैन, इम्पोसिबल हुँदैन भनेर चाहिँ त्यो सोचले अब मैले खटेर अब त्यो टाइममा अब निकै खटेर सङ्घर्ष गरेर अब मैले जसोतसो अब क्लियर गरेँ। अब हाम्रो कलेज त्यतिखेर अब एनबियुको अन्डरमा हुन्थ्यो, पर्सेन्टेज त्यति खास आएन, जत्तिकै कोसिस गरेर पनि अब हाम्रो ब्याचमा हामी ग्रेजुएट हुँदा हुँदै सबै साथीहरू कोही फेल हुँदै कोही के हुँदै त्यसरी सक्दै सक्दै गएर चाहिँ लास्टमा हामी पाँचजना कि छजना मात्रै पास आउट भएको थियो। त्यसमा पनि अब म टपर, तर अब मेरो पर्सेन्टेज साह्रै खास थिएन एनबियुको अन्डरमा। त्यहाँदेखि चाहिँ मैले सोचेँ अब म चाहिँ अब एनबियुको अन्डरमा मास्टर्स गर्दिनँ, म कहीँ बाहिरै नै अप्लाई गर्छु भनेर सोचेँ। त्यहाँदेखि चाहिँ त्यतिखेर अब सिक्किम युनिभर्सिटी भर्खरै अब त्यतिखेर हुँदै थियो।
एडमिसनको बारेमा थाहा पाएँ, एन्ट्रेन्सहरू बसेँ, क्लियर भयो। अन्त भगवान्को कृपाले गर्दाखेरि त्यहाँ पाएँ, त्यहाँ गएँ। त्यहाँदेखि त्यहाँनिर मास्टर्सहरू गर्दाखेरि अब त्यहाँनिर पनि कठिनाइहरूको सामना गर्नु पर्यो, किनभने अब टोटली चेन्ज भयो, युनिभर्सिटी बोर्ड चेन्ज भयो।
अच्छा अच्छा। ओके।
त्यहाँदेखि त्यहाँ गएर पनि फर्स्ट फर्स्टमा त अब अलिकति साह्रै पर्थ्यो, तरै पनि अब मास्टर्स गर्दै गर्दाखेरि चाहिँ अब धेरै कुराहरू त्यहाँनिर सिक्नु पायो होइन, नयाँ फ्याकल्टिजहरू, रेगुलर क्लासेसहरू। अब हाम्रो गभर्मेन्ट कलेजमा त त्यति साह्रो क्लासेसहरू हुन्थेन, त्यहाँनिर सिक्किममा चाहिँ अब रेगुलर क्लास, स्कुल जस्तै त्यो इन्भाइरोमेन्टमा बस्दा बस्दा चाहिँ अब धेरै कुरा सिकेँ।
ओके।
त्यहाँदेखि त्यहाँ हाम्रो भाइस चान्सलर महेन्द्र पी लामा, डाक्टर महेन्द्र पी लामा सर हुनुहुन्थ्यो, उहाँलाई देखेर पनि धेरै म इन्सपायर भएँ होइन।
हजुर हजुर। ओके। हजुर। अच्छा अच्छा अच्छा।
सर पनि इकोनोमिक्स ब्याकग्राउन्डको सर, अब यत्रो डक्टरेटको डिग्री पाउनु भएको, हाम्रो यत्रो युनिभर्सिटीको अब एउटा भाइस चान्सलर सर होइन, उहाँलाई देखेर उहाँको पर्सनालिटी, उहाँको अब हरेक चिज भनौँ होइन, त्यस देखेर चाहिँ उहाँ अब इन्सपायर भएँ।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि चाहिँ मैले पनि अब एमफिल गर्छु भनेर चाहिँ ठानेँ।
हजुर हजुर हजुर।
त्यहाँदेखि एमफिलको लागि मैले यसरी एन्ट्रेन्सहरू बसेर पाएँ। एमफिल गर्दा पनि फेरि धेरै कठिनाइ अब, किनभने त्यो पनि एउटा सानोतिनो रिसर्च हो।
Okay okay.
त्यहाँदेखि टपिक मैले त्यतिखेर अब वाटर स्क्यासिटीमाथि लिएको थिएँ, Darjeeling मेरो स्टडी एरिया थियो, त्यहाँ गएर फिल्ड सर्वे गर्दा यताउता त्यो गर्दा गर्दै बिचमा अब मेरो पापा होइन अब बिमारी हुनुभयो, निकै ठुलो बिमारी हुनुहुन्थ्यो।
Okay okay. अच्छा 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 अच्छा।
त्यहाँदेखि अब त्यही बिचमा अब पापाको देहान्त भयो होइन।
हजुर हजुर हजुर।
अन्त त्यो टाइममा म अब मलाई कस्तो लागिरहेको थियो भने अब सायद म यो मेरो एमफिल कम्प्लिट गर्नु सक्दिनँ होला भनेर लाग्थ्यो। तर पापाको लास्ट वर्ड्स मलाई याद आयो क्या।
Okay okay.
पापाले चाहिँ भन्नुहुन्थ्यो, मैले गर्दा मेरो छोरी अब पढ्दै गरेको, एमफिल गर्दै गरेको, अब बिचमा सायद मैले गर्दाखेरि यस्तो पढ्नु सक्दैन होला भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। जसरी भए पनि छोरी कम्प्लिट गर्नु भनेर चाहिँ मलाई लास्ट वर्ड्स भनिराख्नु भएको थियो होइन।
अच्छा। ओके ओके। हजुर हजुर।
त्यहाँदेखि त्यो वर्ड्सहरू चाहिँ पापा बित्नुभयो, त्यहाँदेखि मेरो अब दिमागमा गुन्जिरह्यो होइन, मैले जसरी भए पनि मेरो पापाको सपना पुरा गर्नुपर्छ भनेर चाहिँ मैले फाइनली एमफिल कम्प्लिट गरेँ।
ओके। हजुर
त्यहाँदेखि एमफिल सक्ने साथ फेरि त्यसको बादमा 6 महिना बादमा पिएचडीको एन्ट्रेन्स निक्ल्यो, त्यहाँ मैले अप्लाई गरेँ होइन।
हजुर हजुर।
त्यहाँदेखि अप्लाई गरेर मैले पाएँ। पाउनुको बादमा पिएचडीमा त त्यही हो दाजु, अब निकै स्ट्रगलहरू गर्नु पऱ्यो हजुर।
हजुर हजुर हजुर। पक्का पक्का।
अन्त 2 वर्ष पिएचडी गर्दा गर्दै फेरि मेरो यहाँनिर युद्धवीर स्कुलमा होइन मैले काम पाएँ।
हजुर हजुर। हजुर
त्यहाँदेखि अब काम प्लस आफ्नो जबलाई ह्यान्डल गर्नु निकै साह्रो पऱ्यो दाजु त्यतिखेर, किनभने अब म नयाँ थिएँ होइन, मेरो लागि फर्स्ट जब हो, अब यहाँ पनि मैले टाइम दिनु पऱ्यो, आफ्नो स्टडिजलाई पनि टाइम दिनु पऱ्यो।
हजुर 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 हजुर। ओके।
त्यसरी गर्दा गर्दा अब मलाई वर्ष त धेरै लाग्यो, अब 7 वर्ष।
हजुर हजुर
अहिले घरिघरि त लाज पनि लाग्छ, यत्रो अब टाइम मैले लिएँ होइन पिएचडी सक्नुको लागि, अब 7 वर्ष लिएँ।
हजुर।
त्यहाँदेखि चाहिँ फाइनली अहिले गएर कम्प्लिट गरेँ दाजु।
तपाईँको 7 इयर्स लाग्यो तपाईँलाई उयो गर्नु है पिएचडी।
7 इयर्स लाग्यो हजुर।
तपाईँले र पनि त यत्रो स्ट्रगल गरेर है, अब कस्तो हुन्छ भने नि, अब छोरी मान्छे, स्पेसली छोरी मान्छे है, तपाईँहरू छोरी मान्छे त्यसमा पनि कमलो हुन्छ होइन।
हजुर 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 हजुर
तपाईँले बाबा त्यस्तो हुँदाखेरि बाबा बित्नुभयो तपाईँले होइन, तपाईँले एमफिल गर्दा भन्नुभयो है, एमफिल गर्दा गर्दै बाबा बित्नुभयो, तर पनि त्यति बेला पनि तपाईँले कन्टिन्युसन गर्नु भनेको त ठुलो कुरा हो नि त होइन।
हजुर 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 एमफिल गर्दा हजुर हजुर दाजु
त्यही कुरा हाम्रो लागि त एकदम कस्तो भने अहिलेको स्पेसल्ली हाम्रो युथहरू जो हुनुहुन्छ उहाँहरूको लागि त एउटा यो त इन्सपिरेसन हो नि त तपाईँ त होइन, भन्नुहोस् त।
हजुर हजुर thank you हजुर
अब किनभने अब त्यसरी एउटा छोरी मान्छेले यति स्ट्रगल गरेर आफ्नो परिवार त्यस्तो भइरहेको समयमा पनि यति स्ट्रगल गरेर चाहिँ यो जग्गा एचिभ गर्नु भनेको त बहुत ठुलो कुरा हो होइन।
हजुर
अन्त अहिले अब पहिला नर्मल डक्टर अलका राई हुनुहुन्थ्यो, अहिले डक्टर अलका राई हुँदाखेरि कस्तो फिल भइरहेको छ तपाईँलाई?
हजुर। अहिले चाहिँ मलाई पहिला त मलाई अब सिम्पल अब आफ्नो घर परिवार, आफ्नो छरछिमेकी, गाउँको अब एक दुईजना मान्छेहरूले मात्रै चिन्नुहुन्थ्यो होइन, फलानाको छोरी अलका भनेर चिन्नुहुन्थ्यो, अब स्कुल डाँडा गोरुबथान टारको भनेर चिन्नुहुन्थ्यो, साथीभाइहरूले चिन्नुहुन्थ्यो।
हजुर हजुर।
त्यसको बादमा जब मैले युद्धवीर अब जोइन गरेँ, त्यसको बादमा चाहिँ एउटा मैले पहिचान पाएँ होइन, अब शिक्षिकाको रूपमा युद्धवीरको शिक्षिका अलका राई भनेर, मिस अलका राई भनेर हजुर चिन्नुहुन्थ्यो सबैजनाले।
हजुर हजुर हजुर। मिस अलका है। हजुर हजुर।
अन्त अहिले चाहिँ अब धेरैजना अब मैले सोसियल मिडियाहरूतिर पनि देखेँ यताउता होइन, सबैले मलाई विशेषहरू ब्लेसिङ्सहरू पठाउनु हुँदैछ है।
हजुर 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 हजुर।
यो देखेर चाहिँ अब एकदमै खुसी लाग्यो कि अब यस्तो यो एउटा उपाधि मैले पाएँ, पाउँदा त खुसी लागेको थियो, तर यसको बादमा जुन चाहिँ मान्छेहरूको अब एउटा सोच होइन, एउटा माया मेरो प्रति, ब्लेसिङ्सहरू मलाई पठाउनु हुँदैछ यो टाइटलको बादमा, त्यो देखेर चाहिँ मलाई एकदमै अत्याधिक खुसी लागिरहेछ दाजु।
हजुर। तपाईँले अब जस्तो होइन, म के तपाईँकोबाट के जान्न चाहन्छु भन्दाखेरि चाहिँ स्पेसल्ली तपाईँसँग म धेरै म त तपाईँले चिन्छु होइन, हामीहरू एउटा यो गोरुबथानभित्रको हो, हामी नचिने कुरा होइन।
हजुर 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 हजुर
तर एउटा कुरा चाहिँ म अब तपाईँको नि अब फ्यामिली ब्याकग्राउन्डपट्टि जाउँ न त होइन, तपाईँको फ्यामिली ब्याकग्राउन्डबाट अलिकति हामीलाई डिस्क्राइब गरिदिन के कस्तो हो, किनभने नि हाम्रो धेरै युथहरू छ होइन।
हजुर हजुर हजुर
तपाईँ अहिले तपाईँले भन्नु त स्कुल डाँडा, गोरुबथान स्कुल डाँडाको है, स्कुल डाँडा एउटा सानो जग्गा हो नि त, जस्तो म पनि एउटा आर्मी हो, सानो जग्गाबाट आएर हामीहरू गरिरहेको छौँ होइन।
हजुर हजुर सानो जग्गा हजुर
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो युथहरूलाई जस्तो हाम्रोमा के एउटा सोच छ भन्दाखेरि हाम्रो स्पेसली युथहरूकोमा धनीहरूले मात्रै गर्नु सक्छ, राम्रो ब्याकग्राउन्ड जसको चाहिँ इकोनोमिक ब्याकग्राउन्ड राम्रो छ होइन, साउन्ड ब्याकग्राउन्ड इकोनोमिक ब्याकग्राउन्ड छ उनीहरूले मात्रै गर्नु सक्छ र राम्रो ठुल्ठुलो जग्गाले मात्रै गर्नु सक्छ भन्ने छ नि त होइन।
हजुर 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 हजुर
त्यसकारण अब हाम्रो दर्शकहरूलाई स्पेसली आज हाम्रो विशेष गरेर हामीसँग धेरै युथहरू जोडिनु भएको छ आज चाहिँ यो तपाईँको उयसको लागि भने चाहिँ हाम्रो युथहरू धेरैजना युथहरू जोडिनु भएको छ।
हजुर हजुर हजुर।
उहाँ युथहरूको लागि चाहिँ तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्ड अलिक बताइदिनुहोस् न।
फ्यामिली ब्याकग्राउन्ड भन्नाले चाहिँ अब हामी एउटा एकदमै साधारण फ्यामिली ब्याकग्राउन्डबाट बिलोङ गर्छौँ होइन। अब मेरो फादर, मेरो आमा, मेरो पापा यही गोरुबथान टारको हुनुहुन्छ, एकदम साधारण परिवारको होइन, बेसी अब एजुकेटेड नभएको।
हजुर हजुर हजुर
अब पापाले त अब मुस्किलले अब 9-10हरू पढ्नु भएको होला। त्यसको बादमा पापा डिफेन्समा जोइन गर्नुभयो होइन।
अच्छा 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 अच्छा
आमा त अब एकदमै अब कम्ती पढ्नु भएको होइन। अन्त पापाले पनि धेरै सङ्घर्ष गरेर अब यो के अरे एउटा जब पाउनुभयो डिफेन्समा। त्यसको बादमा चाहिँ अब हामी बाहिर बाहिरै पल्टनमै अब जन्म्यौँ, हुर्क्यौँ होइन। अन्त म क्लास 10सम्म चाहिँ अब एकदमै आर्मी स्कुलहरू, केन्द्रीय विद्यालय, यो सबै स्कुलहरूमा पढेँ।
ओके
धेरै स्कुलहरू मैले चेन्ज गरेँ होइन।
हजुर हजुर हजुर
अन्त हामी अब एकदम साधारण जीवन व्यतीत गरेको मान्छे हो हामी। हामीले कुनै ठुलो त्यस्तो अब पापाहरूले सक्दो अब आर्मी स्कुल त हो, आर्मी स्कुल, केन्द्रीय विद्यालय, त्यहीँ हामीलाई पढाउनु भएको हो।
हजुर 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 ओके
तर अब हामी साधारण परिवारको भए तापनि अब कुनै अब त्यस्तो कमीहरू हामीलाई राख्नु भएन पढाइको मामलामा त। अझै पढाइको लागि नै हामीलाई पापाले पल्टन पल्टन लानु भएको हो, किनभने त्यो समयमा अब यहाँ गोरुबथान टारको अब तपाईँलाई पनि थाहा छ होइन स्थिति, बत्ती बिजुली थिएन, रोड थिएन होइन, राम्रो अब स्कुल्सहरू अब त्यति साह्रो थियो तरै पनि अब त्यति साह्रो अब अहिलेको जस्तो कम्ती थियो।
ओके ओके हजुर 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 कम्ती कम्ती हजुर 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 त्यो
अन्त हाम्रो पढाइको निम्ति नै पापाले चाहिँ अब हामीलाई परिवारै अब पल्टन 3 साल यता, 3 साल अर्को ठाउँमा, त्यसरी गर्दै हामीलाई लानुभयो होइन, हामीलाई पढाउनु भयो।
अच्छा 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 अच्छा
अन्त सानोमा चाहिँ अब हामीलाई त्यस्तो फेसिलिटिज, ट्युसन्सहरू पढ्नु पाएन होइन।
ओके हजुर हजुर
त्यहाँदेखि जब अब क्लास 10हरू पुग्दाखेरि चाहिँ अब चाहिँ बोर्ड इक्जाम आयो है भनेर अलिकति टेन्सन हुन्छ।
अच्छा
त्यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई ट्युसन्सहरू होइन, कोचिङ्सहरू त्यसरी लगाइदियो। अन्त जहिले पनि हामीलाई चाहिँ अब पापा र आमाले चाहिँ मलाई अब हामीलाई चाहिँ कसरी हुर्कायो भन्दाखेरि चाहिँ आफ्नो रुट्स बिर्सिनु हुँदैन होइन, तिमीहरू कुन चाहिँ ठाउँको।
ओके
अब हामीलाई नेपाली, अब बाहिर हामी पढ्थ्यौँ, मेरो साथीहरू प्रायः नेपाली थिएन होइन, अब सबै अब हिन्दी बोल्नेहरू, अब नन नेपालिजहरू।
अच्छा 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 अच्छा
तर हाम्रो पापा आमाले चाहिँ अब हामीलाई नेपालीमै बोल्नु, घरमा नेपाली मात्रै नभएर हाम्रो जुन चाहिँ यो किराँती ल्याङ्ग्वेज छ, राई कुरा, एकदम राई कुराहरू पनि हामीलाई सिकाउनुहुन्थ्यो क्या आमा र पापाले होइन।
ओके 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 ए अच्छा अच्छा हजुर
तिमीहरूले आफ्नो ल्याङ्ग्वेज पनि सिक्नुपर्छ होइन, किनभने यो अब हाम्रो पछाडि अब यो तिमीहरूले नै यो क्यारी गर्नुपर्छ भनेर चाहिँ उनीहरूले अब हामीलाई राई कुरामा बोलिरहेको। अब पहिला पहिला चाहिँ मलाई र मेरो दिदीलाई अब त्यति साह्रो आउँथेन, हामी हाँस्थ्यौँ होइन, यसरी हाँस्नु हुँदैन, सिक्नुपर्छ भनेर कतिवटा हामीलाई सिकाउनु भयो।
अच्छा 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 अच्छा
अहिले म अब टोटली बुझ्छु, तर अब फ्लुएन्सी चाहिँ छैन।
अच्छा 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 अच्छा
यसरी गर्दै अब हामी एकदम साधारण तरिकाले नै हामी हुर्क्यौँ दाजु।
अच्छा अच्छा। तपाईँको यो जुन चाहिँ अब तपाईँले यसको कुरा गर्नुहुँदैछ, तपाईँले कता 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 पढेको कुरा गर्नुहुँदैछ, अब तपाईँले स्कुलिङहरू तपाईँको अब यो पनि अलिकति कता कता गर्नुभयो पढ्नुभयो त त्यो पनि अलिक भनिदिनुहोस् न।
हजुर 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 हजुर। फर्स्टमा चाहिँ अब मेरो स्टार्टिङमा अब पहिलो मेरो स्कुल चाहिँ आगराको आर्मी स्कुलबाट स्टार्ट गरेँ।
अच्छा
त्यहाँ मैले नर्सरी क्लासेसहरू पढेँ।
अच्छा
त्यसको बादमा चाहिँ अन्त फेरि यहाँनिर पापाको कहीँ पोस्टिङ भएको थियो, त्यसले गर्दाखेरि हामी 1-2 वर्ष चाहिँ यता गोरुबथानमै आएर बस्यौँ।
अच्छा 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 ए अच्छा अच्छा हजुर हजुर ए अच्छा
त्यतिखेर चाहिँ म यहाँ ग्रिनवेलमा, गोरुबथान टार ग्रिनवेलमा क्लास 1 and 2 पढेँ मैले। त्यसको बादमा चाहिँ फेरि बाबाले हामीलाई बाहिर लानुभयो। यहाँ अब निकै अब समस्याहरू बस्दाखेरि हुनु थालेको थियो, त्यही कारणले चाहिँ अब फेरि बाहिर गएर म हरियाणाको केन्द्रीय विद्यालयमा पढेँ।
अच्छा
त्यसको बादमा यहाँनिर बिनागुडीको केन्द्रीय विद्यालयमा पढेँ। त्यसको बादमा फेरि केरला कोचीमा गएर केन्द्रीय विद्यालयमा पढेँ।
अच्छा अच्छा
त्यसको बादमा मैले फाइनल इक्जाम चाहिँ महाराष्ट्रको नागपुरबाट चाहिँ मैले दिएँ, CBSE board.
हजुर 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 हजुर
त्यहाँसम्म चाहिँ मैले पढेँ। त्यसको बादमा चाहिँ अब पापा बिमारी हुनुभयो होइन, त्यहाँदेखि रिटायरमेन्ट पनि आयो।
हजुर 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 हजुर
त्यहाँदेखि त्यसको बादमा चाहिँ मैले क्लास 11, 12 चाहिँ यता सेन्ट जर्ज पेदोङ, त्यहाँदेखि चाहिँ म यतै छु।
अच्छा ओके ओके।
त्यहाँदेखि चाहिँ मैले कलेज यता, हजुर, दार्जिलिङ गभर्मेन्ट कलेज।
कलेज चाहिँ एनबियुमा गर्नुभयो है? एनबियुमा गर्नुभयो, ए दार्जिलिङ गभर्मेन्ट कलेजबाट गर्नुभयो, त्यहाँबाट चाहिँ फेरि उसको फर्दर उसको स्टडिजको लागि चाहिँ सिक्किम जानुभयो है, सिक्किम जानुभयो।
हजुर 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 हजुर, सिक्किम गएँ। हजुर
भनेपछि त तपाईँको त जुन चाहिँ पढ्नुभयो होइन, पढाइ गर्नुभयो, त्यही माथि पनि थेसिस लेख्दा हुने खालको रहेछ त है, होइन?
हजुर हजुर, लेख्दा हुन्छ। हजुर हजुर
अच्छा ठिकै छ। यो भने एउटा जोक्स हो होइन तपाईँको, त तपाईँले यत्रो उयो गर्नुभएको छ, यत्रो एउटा एचिभमेन्ट गर्नुभएको छ होइन, त्यो एउटा गर्वको कुरा हो।
हजुर हजुर
यो तपाईँको सायद लाग्छ होला, तपाईँलाई तपाईँको लागि मात्रै गर्वको विषय लाग्छ होला, होइन? तपाईँ यो तपाईँको जुन चाहिँ एचिभमेन्ट हो, होल टोटल इन्टायर गोरुबथानको एचिभमेन्ट हो तपाईँको, होइन? तपाईँले गर्नुभएको, किनभने राम्रो कुरा गर्दाखेरि चाहिँ एउटा सबैले जान्छ नि। हुन त नराम्रो कुरा पनि त्यस्तै हो नि त, होइन भन्नुहोस् त? तपाईँलाई अब अल्का राई, डक्टर अल्का राई भन्ने कहाँको भन्दा त गोरुबथानको भन्छ नि त, होइन? पार्टिकुलर एकजना फल्नाको छोरी, त्यो त पछाडि आउँछ, फर्स्टमा चाहिँ कहाँ आउँछ भन्दा गोरुबथानको, होइन? अब कसैले नराम्रो काम गर्यो भने त्यति बेला के हुन्छ? नराम्रो, सबैभन्दा नराम्रो काम गरेर कहाँको भन्दा त पहिला त बाउ आमा चिनिँदैन, गाउँ चिनिँदैन, पहिला त जग्गा चिनिँदैन नि त, होइन? त्यस्तो हो। र त्यो अब गोरुबथानले गौरव गर्नुपर्छ तपाईँमाथि, होइन? त त्यो भयो। अन्त त्यससँगै अब जस्तो तपाईँको अब डक्टर, अहिले डक्टर अल्का राई हुनुभएको छ, यो सपना तपाईँको तपाईँसँगै एउटा बाबाले पनि धेरै पढ्नुपर्छ भन्ने सपना रहेछ नि त, उहाँको पनि सपना, होइन? हुन त अब बाबाको सपना थिएन होला, डक्टर मेरो छोरीले पढ्छ भन्ने त सोच्नु भएको थिएन होला कि सोच्नु भएको थियो त्यति बेला?
पापाले चाहिँ त्यो एमफिल गर्दाखेरि चाहिँ नानी यो के को पढाइ हो भनेर मलाई सोध्नु भएको थियो, किनभने उहाँहरू त अब बेसी एजुकेटेड हुनुहुन्थेन, होइन? तैँले यो एमफिल त लिइस्, तर यो एमफिल चाहिँ के हो भन्दाखेरि चाहिँ अब मेरोमा इक्जाम्पलै थिएन। अन्त मैले चाहिँ पापालाई चाहिँ डक्टर महेन्द्र पी लामा चिन्नुहुन्छ पापा भनेर, चिन्छु, किन नचिन्नु भने उहाँ डक्टर चाहिँ अब यसरी एमफिल पिएचडी रिसर्च गरेर चाहिँ उहाँले एउटा डक्टरेटको डिग्री पाउनु भएको हो। मैले यदि यो एमफिल गरेँ, त्यसको बादमा पिएचडीहरू पाएँ भने चाहिँ मैले पनि त्यस्तै टाइटल पाउँछु भनेर चाहिँ मैले बाबालाई भनेको थिएँ हो। अन्त त्यो चाहिँ बाबाले सुन्नुभएको थियो। अन्त अरूले पनि तिम्रो छोरी के गर्दैछ, तपाईँको छोरी के पढ्दैछ भन्दाखेरि चाहिँ डक्टर महेन्द्र पी लामा जस्तै पढाइ गर्दैछ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे। त्यो चाहिँ मैले बादमा थाहा पाएँ।
हजुर। भनेपछि यो तपाईँले यो पिएचडी त आफ्टर म्यारिड पाउनु भएको नि त?
पिएचडी? हजुर, होइन, जोइन त मैले
होइन, पहिला जोइन त गर्नुपर्छ, तर सक्सेस चाहिँ त आफ्टर म्यारिड हो।
हजुर।
भनेपछि तपाईँ डक्टर हुनुमा तपाईँको एउटा सपना थियो म डक्टर हुन्छु भन्ने, होइन? त्यो पछाडि बाबाको पनि कता कता हुनु, त्यो पछाडि को कसको सपना रहेछ त डक्टर तपाईँ बनिनुमा?
डक्टर बनिनु त सर्वप्रथम अब मेरो पापा, होइन, त्यसको बादमा आमा। अन्त आमाले पनि अब धेरै सपोर्ट गरेछ, बिचरा अब धेरै दुःख गर्नुभएको छ। पापा बित्नु भएकोदेखि यता त अब मेरो डल्लै अब सपोर्ट सिस्टमै आमा। आमाको बादमा मेरो दिदी, हाम्रो अब दाजुभाइ छैन, मेरो एकजना दिदी हुनुहुन्छ, होइन? दिदीले पनि मलाई अब धेरै सपोर्ट, पढाइदेखि लिएर फाइनेन्सियल अब सपोर्टदेखि लिएर मोरल सपोर्टदेखि लिएर हरेक सपोर्ट दिनुभयो। त्यस पश्चात चाहिँ मेरो हस्बेन्ड, होइन, हस्बेन्ड चाहिँ अब मेरो कलेज टाइमदेखि नै हामी साथी हो, हामी सँगै अब एउटै इकोनोमिक्स अनर्स लिएर दार्जिलिङ गभर्मेन्ट कलेजमा भेट भएको हो। अन्त उसँग चाहिँ अब हामी साथी साथी, होइन, अन्त पढाइको क्षेत्रमा अब धेरै सपोर्ट पाएँ मैले उसँग। कतिवटा मैले नजानेको कुरा उसलाई सोध्थेँ, उसले मलाई सोध्ने, होइन, नोट्सहरू एक्सचेन्ज गरागर, अब कुनै ट्युसन्सहरू मैले अफोर्ड गर्नु सकिनँ भने उसले ट्युसन्सहरू पढेको छ भने त्यो नोट्सहरू मलाई प्रोभाइड गर्ने, त्यसरी चाहिँ धेरै अब साथ दियो। अन्त त्यहाँदेखि उसले नै मलाई अब मैले उसलाई भनेँ कि मैले डिसाइड गरेको छु म रिसर्चलाई अब फर्दर म रिसर्च गर्नु चाहन्छु भन्दाखेरि एकदम राम्रो, होइन, तिमीले गर्नुपर्छ, अन्त बिहा त हुँदै गर्छ तर आफ्नो करियरलाई चाहिँ फोकस गर्नुपर्छ भनेर चाहिँ अब मेरो हस्बेन्डले अब धेरै मलाई सपोर्ट गर्नुभयो, होइन। त्यसको बादमा जब मैले अब उसँग अब बिहा मेरो 2022मा भयो, त्यसको बादमा मेरो इनलजहरू पनि मसँग जोडिनु भयो, मेरो सासू ससुरा, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। कहिले पनि मलाई अब बुहारी अब घरमा आउनुपर्छ, यहाँ हामीसँग बस्नुपर्छ भन्ने कहिले भन्नु भएन। बुहारी आफ्नो स्टडी कम्प्लिट गर्नु, होइन, अब तिम्रो जब पनि छ, तिमीलाई धेरै प्रेसर छ, अब कम्प्लिट गर्नु जसरी भए पनि, अन्त हामी तिमीलाई साथ दिन्छौँ भनेर चाहिँ उहाँहरूको आशीर्वाद, होइन, उहाँको साथ धेरै मैले पाएँ दाजु।
अच्छा, ओके।
त्यसको साथसाथमा मेरो रिलेटिभ्सहरू हुनुहुन्छ, होइन, अब मेरो देमा देवाहरू, बडाबडीहरू, मेरो दाजुभाइ दिदीबहिनी सबै एकदमै मलाई सपोर्ट गर्यो, होइन। मेरो साथीहरूले इन्करेज गर्ने, मलाई अब कति ठाउँमा म अब अलिकति डेस्परेट हुँदाखेरि, फ्रस्ट्रेटेड, म त यो रिसर्च गर्दा गर्दा वाक्कै भयो, सक्दिनँ होला ह्यान्डल गर्नु, सक्छस् हो, तैँले सक्छस्, तँ एकदम स्ट्रङ छस् भनेर मेरो साथीहरूले सपोर्ट गर्यो। त्यसको बादमा यहाँनिर जब मैले युद्धवीर स्कुल जोइन गरेँ, त्यहाँनिर मैले यस्तो राम्रो अब फ्याकल्टी होइन, कलिग्स मात्रै होइन, तर एउटा फ्यामिली जस्तो क्या अब मैले पाएँ, होइन। अब मेरो जति पनि मेरो लेडी स्टाफहरू तपाईँले पनि देखिरहनु भएको छ, यहाँ म मिसहरूसँग कति साह्रो क्लोज छु, होइन, उहाँहरू चाहिँ मेरो एउटा दिदी जस्तो, होइन, कोही दिदी जस्तो, कसैले मेरो आमाहरू जस्तो, अब जस्तै कि बेनाजित गुरुआमा भयो, लिना गुरुआमा भयो, हाम्रो यहाँ प्रणिता मिसहरू, सृजना मिस, नितु मिस, सबै आइसी मिसहरू, मेरो साथी अब टेम्पी मिस, मलाई एकदमै मोरल सपोर्ट मैले उहाँहरूकोबाट पाएँ। उनीहरू मात्रै नभएर हाम्रो प्रेम सर, हाम्रो हेडमास्टर, असिस्टेन्ट हेडमास्टर, उहाँहरूले पनि मलाई जहिले पनि इन्करेज गरिरहनुहुन्थ्यो कि तपाईँले सक्नुहुन्छ मिस, गर्नुहोस्, छुट्टी मिलिहाल्छ, होइन, बेसी प्रेसर नलिनुहोस् भनेर चाहिँ यसरी मैले धेरैकोबाट सपोर्ट पाएँ दाजु।
अच्छा, अच्छा। यही सपोर्टको कारण आज यो एचिभमेन्ट, होइन?
हजुर।
अच्छा, ओके। र दर्शकवृन्दहरूलाई एउटा जानकारी गराउन के चाहन्छु भन्दाखेरि आजको यो अर्ग्यानिक गफको यो 3 एपिसोडको मेरो अतिथि हुनुहुन्छ डाक्टर अल्का राई, जो ज्योतिपुर हायर सेकेन्डरी स्कुलका एसिस्टेन्ट टिचर हुनुहुन्छ र त्यसरी नै भर्खरै मात्रै इकोनोमिक्स जस्तो एउटा टफ सब्जेक्टमा चाहिँ उहाँले पिएचडी गरेर डक्टर बनिसक्नु भएको छ र उहाँ एउटा गोरुबथानको अहिले गौरवको रूपमा हुनुहुन्छ र उहाँसँग कुराकानी गरिरहेको छु। र तपाईँलाई कुनै पनि उहाँसँगको जिज्ञासा रहेको खण्डमा पढाइ सम्बन्धी या त अथवा त्यही सब्जेक्ट पार्टिकुलर सब्जेक्टमाथि तपाईँहरूको कुनै जिज्ञासा रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेखेर तपाईँले राख्न सक्नुहुन्छ र त्यो तपाईँहरूले राख्नुभएको कमेन्टलाई म उहाँसम्म पुर्याउनेछु। र अब अलिकति हाम्रो योपट्टि कमेन्टपट्टि जाउँ है।
हुन्छ।
ल, कमेन्ट क्रममा सबैभन्दा पहिला गर्नुभएको छ Punam Rai, proud moment for our family, big congratulation Doctor Alka. ए अच्छा, हाम्रो पुनम बहिनी हुँदो रहेछ है।
हजुर, मेरो दिदी हो। हजुर।
अच्छा, उहाँले लेख्नुभएको छ proud moment for our family, big congratulations Doctor Alka भनेर लेख्नु भएको रहेछ तपाईँलाई है।
हजुर, thank you.
दिदीलाई भने thank you भनिदिनुहोस् न।
Thank you दिदी।
के साह्रै लजाउनु भयो त तपाईँले।
दिदीलाई भर्खरै भेटेर हो, दिदीले खदाहरू लगाइदिएर हो।
ए अच्छा, ए हो, अच्छा, यो भनेपछि यो खदा दिदी लगाइदिनु भएको।
हजुर हजुर, दिदीले हाम्रो परिवार सबै देमा देवाहरू होइन, भाउजू दादाहरू सबैजनाले।
अच्छा, ओके, अच्छा, सबैजना खुसी है।
हजुर, अहिले भर्खरै केक कटाएर खदाहरू लगाएर सम्बर्धना एउटा अभिनन्दन पत्रहरू दिनुभयो होइन।
हजुर, अच्छा, माने फ्यामिलीबाट यो चाहिँ।
हजुर, फ्यामिलीबाट मेरो।
अच्छा, ओके ओके। यति साह्रो हेर्नुहोस्, एकजनाको एचिभमेन्टमा कति साह्रो मान्छेहरू खुसी हुन्छ, को को खुसी हुँदो रहेछ अहिले बुझ्नुहुँदैछ है।
हजुर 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 हजुर,
अच्छा, ओके। त्यो पछाडि छ मनिका राई, कङ्ग्रेचुलेसन डाक्टर अल्का भनेर लेख्नु भएको छ।
Thank you. उहाँ पनि दिदी नै हो मेरो।
अच्छा दिदी, आहा, सन्तानहरू पुरा आउनु रहेछ दाजु त है भनेपछि।
हजुर हजुर
अच्छा, त्यसरी नै सुरज प्रधान तपाईँको कलिग पनि हुनुहुन्छ, Congratulation miss भनेर लेख्नु भएको छ है।
हजुर हजुर, thank you sir. हजुर हजुर
बिरज तामाङ मोक्तान उहाँले लेख्नु भएको छ बधाई छ हजुरलाई भनेर लेख्नु भएको रहेछ है।
हजुर, धन्यवाद। हजुर,
त्यसरी नै प्रवेश छेत्रीले कङ्ग्रेचुलेसन्स म्याम भनेर लेख्नु भएको रहेछ है।
thank you thank you.
त्यसरी नै तुलसा शर्माले कङ्ग्रेचुलेसन मिस भनेर लेख्नु भएको रहेछ।
ए हजुर, thank you
राइचु चामलिङ राईले लेख्नु भएको रहेछ कङ्ग्रेचुलेसन्स डियर म्याम भनेर लेख्नु भएको रहेछ।
thank you.
सायद तपाईँको स्टुडेन्टहरू हुनसक्छ होला है, नाम थाहा छ स्टुडेन्टको तपाईँलाई?
हजुर, स्टुडेन्ट। हजुर, त्यो अहिले फेसबुकमा उनीहरूले अलिक आइडी अलिक चेन्ज गर्छ कि त्यसले गर्दाखेरि।
ओके ओके, त्यही हुन्छ नि, त्यही हो सबमा।
हजुर हजुर,
ओके, त्यसरी नै बिर्सिका कुलुङ राईले लेख्नु भएको रहेछ कङ्ग्रेचुलेसन्स मिस भनेर लेख्नु भएको रहेछ है।
ए thank you बिर्सिका। हजुर
त्यसरी नै हाम्रो अरुण राई सर, तपाईँको कलिग पनि हुन्छ, यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, हाम्रो सबैजनाको प्रिय सर है, अरुण राई सरले लेख्नु छ सेवान्य दुवै खम्बुप्रति भनेर लेख्नु भएको छ।
हजुर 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 हजुर, सेवान्ने सर,
डाक्टर अल्का मिसको यो उपलब्धि म सम्पूर्ण गोरुबथानको उपलब्धि ठान्दछु। खम्बु चेलीप्रति म गर्व गर्छु। थुप्रै बधाई अनि शुभकामना अनेक आगामी दिनहरूको निम्ति, आगामी दिनहरूको निम्ति अनि भनेर लेख्नु भएको रहेछ हाम्रो अरुण सरले।
आलङ्ने सर,
भनेपछि तपाईँलाई निकै राई भाषाहरू आउँदो रहेछ है।
अलिअलि छ, अलिअलि दाजु।
अन्त सेवान्ने र आलाङ्ने चाहिँ आयो तपाईँलाई पनि है, मलाई नि आएको चाहिँ यो दुईवटा मात्रै राईहरूकोमा चाहिँ है।
हजुर हजुर,
त्यसरी नै रनिला थापाले लेख्नु भएको रहेछ कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको रहेछ है।
thank you
त्यसरी नै पूर्णिमा प्रधानले लेख्नु भएको रहेछ कङ्ग्रेचुलेसन्स the भनेर लेख्नु भएको रहेछ है।
thank you बहिनी।
र अरूको कमेन्ट्स फेरि एकछिन पढौँ होला है, किनभने अहिले देखिनँ, अब फेरि हाम्रो अलिकति यो उसमा चाहिँ मोबाइलमा चाहिँ प्रब्लम छ कि।
हजुर हजुर,
त्यसरी नै हेमन्त नाचेरिङ किराँतीज्यूले लेख्नुभएको छ हार्दिक बधाई छ भनेर लेख्नु भएको रहेछ है।
thank you.
अच्छा, अब यो भयो कमेन्ट पछाडि चाहिँ तपाईँसँग चाहिँ के छ भने, जस्तो तपाईँ एउटा छोरी मान्छे भएर हुनु त हेर्नुहोस्, अहिले त मैले हेरिरहेकोमा धेरै हेरिरहेकोमा चाहिँ कस्तो छ भने छोराहरूभन्दा छोरीले धेरै राम्रो कामहरू गरिरहेको छ, राम्रो राम्रो पढिरहेको छ है।
हजुर हजुर
अन्त त्यस्तो समयमा तर एउटा हुन्छ नि हाम्रो समाजमा जुन चाहिँ प्रकारले एउटा छोरीलाई हेर्ने नजर छ त्यो त छ नि त, एजुकेटेड छ, धेरै मात्रामा एजुकेटेड छ, तर पनि हाम्रो समाजमा छोरीलाई हेर्ने जुन चाहिँ नजर छ होइन, त्यस्तो हुँदा हुँदा पनि यतिको लेभलमा तपाईँलाई पढ्नु पर्दा, एउटा छोरी भएर तपाईँले यतिको अब एचिभमेन्ट गर्नु पर्दा होइन, तपाईँले कतिको बाधाहरू समस्याहरू झेल्नु भएको त?
हजुर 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 हजुर, बाधा समस्याहरू त अब झेल्नु त्यस्तो अब पर्यो पनि परेन पनि भन्छु म, किनभने अब घरबाट त अब फुल सपोर्ट थियो मलाई।
Okay okay okay
अब घरबाट कहिले पनि अब हामी दुईजना छोरी मात्रै हो, छोराहरू थिएन, तर अब घरबाट कहिले पनि त्यस्तो भेदभाव जस्तो हामीलाई कहिले पनि लागेन। अब कहिले पनि उहाँहरूले चाहिँ अब मेरो छोरा भए त्यस्तो खालको कुरा गर्नु भएन।
okay, अच्छा,
हामीलाई नै अब तिमीहरू पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालके मैले पाएँ। सो घरबाट चाहिँ त्यस्तो कुनै प्रकारको मैले त्यस्तो देखिनँ मैले होइन, बाधाहरू मलाई पढ्नुमा केही भएन। तर बाहिरतिर जाँदा पढ्दाखेरि चाहिँ अलिकति अब बाधाहरू चाहिँ के हुन्थ्यो भने अब यत्रो टाढो कलेजहरू पढ्थेँ, अब कलेजबाट अब छुट्टीको बेलामा आउँदाखेरि यहाँनिर त्यतिखेर हाम्रो टाइममा यो अहिले जस्तो अब पुरै गाडीहरू पाउँथेन, उकालो टाढोहरू जाँदाखेरि राति अब कोही बेला आइपुग्नु पर्ने होइन। अन्त त्यतिखेर मेरो चिनाजाना त्यति साह्रो बजार एरियामा पनि थिएन। अन्त घरमा दाजुभाइ पनि नभएको कारणले गर्दाखेरि चाहिँ मलाई ट्राभलहरू गर्नुमा अलिक साह्रो पर्थ्यो होइन। अन्त पापा पनि घरमा बिमारी हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले अलिकति मलाई कस्तो लाग्थ्यो, अब केटा मान्छे भए त बाङबुङ हिँडेर पनि गइहाल्थेँ, राति भए पनि उकालो लागिहाल्थेँ, अब केटी मान्छे अब अलिकति होइन, त्यस्तोमा चाहिँ अलिकति मलाई प्रब्लम्सहरू हुन्थ्यो सिक्किम पढ्दाखेरि होइन। त्यतिखेर चाहिँ अलिकति मैले बाधा विघ्नहरू चाहिँ मैले फेस गरेँ। तर त्यस्तो पढाइको क्षेत्रमा यताउता चाहिँ मैले कहिले पनि त्यस्तो फिल गरिनँ।
अच्छा अच्छा अच्छा।
अब एउटा केटी मान्छे हो म, अब पढ्नु सक्दिनँ यस्तो चाहिँ मलाई कहिले पनि फिल भएन।
तपाईँ त त्यसको अब हायर स्टडिजको लागि त बाहिर जानु पर्यो होइन, बाहिर जाँदाखेरि त तपाईँलाई धेरै असुविधा हुन्छ नि त है। त्यति बेला चाहिँ तपाईँले बाहिरतिर त्यस्तो प्रब्लम भएन तपाईँले?
बाहिरतिर चाहिँ त्यस्तो प्रब्लम भएन, तर त्यही आउँदाखेरि अब ट्राभलहरू गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ लाग्थ्यो, किनभने घरको मान्छे सुर्ताउनु हुन्थ्यो होइन, कहाँ आइपुगिस्, कसरी आउने, त्यस्तो खालको प्रश्नहरू गर्नुहुन्थ्यो, आमा बाबाहरू सुर्ताउनु हुन्थ्यो, त्यही मात्रै प्रब्लम, अरू त्यस्तो मलाई प्रब्लम कहिले पनि लागेन।
ओके, अच्छा, हाम्रो एकछिन कुराकानीलाई अलिक विराम दिएँ है, किनभने यो हाम्रो यो च्यानलको लागि, हाम्रो यो गफको लागि होइन, अर्ग्यानिक गफको यो कार्यक्रमहरूको लागि हामीलाई धेरैजना हाम्रो शुभचिन्तक, हाम्रो सहयोगी दाताहरू हुन्छ, उहाँहरूको नाम अलिकति पढिहालेँ ल। त्यस्तै हाम्रो सहयोगी अनि शुभचिन्तकहरू हुनुहुन्छ रतन थापा, एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, त्यसरी नै Pranay Pradhan director Jailis Academy, John Brito Banerjee director Saint Francis RCC School, Sanjay Baraili headmaster Judhibir Higher Secondary School, Vishal Pariyar assistant headmaster Judhibir Higher Secondary School, Tapan Rinho, Chandan Pratiksha Gurung Rinho, Chandan Rinho Halewan, Dhanraj Rai founder Vision Gorubathan, Punam Pariyar headmistress Judhibir Junior Basic School, Anjan Rai proprietor Abhinay Homestay Dandagaun, Today's Tailor Ganesh Dhara, Major Readymade Garment Store Gairigaun Gorubathan. यसरी नै हाम्रो उहाँहरू लगायत हाम्रो धेरैजना हाम्रो शुभचिन्तक दाताहरू हुनुहुन्छ है, उहाँहरूलाई हामी हेलो 24 को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र दर्शकवृन्दहरूलाई जसले हाम्रो कार्यक्रमलाई अहिले प्रत्यक्ष प्रसारणहरूलाई हेरिराख्नु भएको छ, यहाँहरूलाई हाम्रो कार्यक्रम तपाईँलाई के कस्तो लाग्दैछ? यदि तपाईँलाई हाम्रो कार्यक्रम राम्रो लागेको खण्डमा तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। र तपाईँले त्यो मात्रै नभएर आजको जो मेरो अतिथि हुनुहुन्छ डाक्टर अलका राई, उहाँसँग तपाईँहरूको कुनै क्वेरिज जिज्ञासा रहेको खण्डमा तपाईँले कमेन्ट बक्समा गएर लेख्नु पनि सक्नुहुनेछ। र तपाईँले राख्नुभएको कमेन्ट, तपाईँहरूको सुझाव, तपाईँहरूको क्वेरिजलाई म उहाँसम्म पढेर सुनाउनेछु र तपाईँले तपाईँहरूको क्वेरिज विषयमा तपाईँले उहाँले जानकारी गराउनुहुन्छ। र फेरि पनि हाम्रो दर्शकवृन्दलाई हामीहरू के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि हाम्रो पेजलाई अहिलेसम्म तपाईँले फलो गर्नुभएको छैन भने हाम्रो पेजलाई तपाईँले फलो पनि गर्न सक्नुहुन्छ। त्यसरी नै युट्युब च्यानलमा गएर पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूको यस्तै माया साथ सहयोगको कारणले गर्दाखेरि नै हाम्रो आगामी कार्यक्रमहरूलाई अझै हामीले निरन्तर रूपमा बढाएर लान सक्छौँ। र फेरि पनि हाम्रो आजको अतिथिसँगै कुराकानी गर्नेछौँ है बहिनी।
हुन्छ।
तपाईँको जस्तो तपाईँको नजरमा अब तपाईँले अघि भन्नुभयो तपाईँलाई समस्या पनि भएन होइन, छोरी भएर काम गर्दाखेरि यत्रो हायर स्टडिज गर्दा पनि तपाईँलाई समस्या भएन, किनभने फर्स्टमा तपाईँको परिवार, तपाईँको साथमा परिवार हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर।
जब परिवारको साथ हुन्छ त्यसो त सबै कुरा सजिलै हुन्छ नि त होइन।
हजुर, सजिलै हुन्छ, हजुर।
त्यो कतिवटा काम गर्दाखेरि त्यो अलिकति अब्सट्याकल्सहरू त अवश्य आउँछ जान्छ होइन।
हजुर, आउँछ, हजुर।
र तपाईँको नजरमा चाहिँ माने समाजमा छोरी चेलीलाई कस्तो प्रकारले हेरिन्छ जस्तो लाग्छ तपाईँको नजरमा?
हजुर। अब अहिले त धेरै अब चेन्जेसहरू आएको छ दाजु होइन। पहिलातिर चाहिँ अब जस्तै कि अब छोरी मान्छे भएपछि अब बेसी नपढ्नु भन्ने खालको एउटा हुन्थ्यो अरे, अब बेसी नपढ्नु होइन, छिटै बिहा गरिहाल्नु भन्ने खालको एउटा पहिला अब सोचहरू जुन चाहिँ छ, अहिले त त्यस्तो म त्यति साह्रो देख्दिनँ, किनभने चेन्जेस आइसकेको छ।
पक्का पक्का पक्का।
आमा बाउले अब इक्वल अपर्च्युनिटिज दिइराख्नु भएको छ होइन, छोरा छोरी होस् कुनै प्रकारको भेदभाव छैन। गभर्मेन्टले पनि धेरै इनिसिएटिभहरू लिनुभएको छ अहिले होइन, अब जेन्डर इक्वालिटीमा पुरा फोकस गर्नुभएको छ।
हजुर। ओके।
सो त्यसले गर्दाखेरि मलाई लाग्छ कि अहिले यो पिरियडमा, यो एरामा चाहिँ अहिले त्यस्तो खालके अब कुनै प्रकारको भेदभाव छैन।
हजुर हजुर।
तरै पनि अब कतिवटा अब ब्याकवर्ड अलिकति ठाउँहरूमा चाहिँ सायद होला होइन, सायद होला नानीहरू छोरीहरूलाई अब त्यति साह्रो पढ्नु दिएको छैन।
हजुर।
हाम्रो अब समाजमा यो जुन चाहिँ हामी समाजमा छ, अब स्पेसली भन्नुपर्दाखेरि हाम्रो यो गोर्खे समाजमा हाम्रोमा चाहिँ छोरीहरूलाई पनि इक्वल चान्स दिइरहेको छ होइन। अब कतिवटा कम्युनिटिजहरूमा चाहिँ सायद होला, तर त्यहाँ पनि सुधारहरू आउँदैछ अहिले।
पक्का पक्का।
अन्त पुरा चान्सेसहरू दिइरहेको छ। अन्त नानीहरू अब छोरा छोरी अब बराबरी पढिरहेको छ। अझै म त भन्छु छोरीहरू धेरै अगाडि बढिरहेको छ। हाम्रो स्कुलमा, जुद्धवीर स्कुलमा मैले हेर्दाखेरि अब बोइजहरूभन्दा चाहिँ धेरै पर्फर्मेन्स चाहिँ केटीहरूको राम्रो छ, गर्ल्सहरूको राम्रो छ। अब मैले अब हायर क्लासेसमा पढाउँछु होइन, क्लास 11 12मा, त्यहाँ देख्दाखेरि पनि रिजल्टहरू चाहिँ प्रायः गर्ल्सहरूको चाहिँ राम्रो भइरहेको छ।
हजुर, राम्रो आएको छ है।
हजुर, टपरहरू पनि अब होइन भइरहेछ, बोइजहरू पनि छ, तर के छ भने चाहिँ बोइजहरू अब टपरहरू एकदमै टपर कि त अब एकदमै अब सबैजना अब कम्ती कम्ती, तर केटीहरू चाहिँ एभरेज भए तापनि सबैले अब पास गरिरहेको छ, राम्रो पर्फर्मेन्स। अब त्यो देख्दाखेरि चाहिँ मलाई लाग्छ कि जुन चाहिँ हाम्रो पहिला जेन्डर इक्वालिटीको कुरा गर्थ्यौँ होइन, अब के अरे दुइटै बोइज र गर्ल्स इक्वल हुनुपर्छ भनेर, त्यो चाहिँ अहिले चाहिँ भएको जस्तो लाग्दैछ।
हजुर,
अझै केटीहरूले चाहिँ केटालाई नाङ्नु खोज्दैछ यो अहिलेको टाइममा चाहिँ मलाई त्यस्तो लाग्छ दाजु।
अच्छा है, तपाईँलाई लागेको त्यस्तो छ।
हजुर
अच्छा, ओके। तपाईँको यो जुन चाहिँ यत्रो एचिभमेन्ट होइन, तपाईँको सक्सेसको, किनभने डक्टर अफ फिलोसफी गर्नु भनेको लरतरो कुरा होइन र सबैको बसमा हुने चिज पनि होइन।
हजुर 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 हजुर
यतिको लेभलमा पुग्नुको लागि तपाईँलाई इन्सपिरेसन एउटा हुन्छ नि, एकजना मेन इन्सपिरेसन चाहिँ तपाईँ को को हुनुहुन्छ?
हजुर हजुर। अब इन्सपिरेसन भन्दाखेरि चाहिँ अब फर्स्टमा त अब पेरेन्ट्स जहिले पनि अब सपोर्टमा हुनुहुन्छ, उहाँलाई देखेर पनि मैले यस्तो लाग्थ्यो कि जीवनमा चाहिँ हामीले चाहिँ केही गर्नै पर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। अब मेरो फादर डिफेन्समा हुनुहुन्थ्यो होइन, उहाँको अब एउटा स्ट्रङ्गेस्ट मैले पर्सनालिटी चाहिँ उहाँ नै अब मेरो लाइफमा देखेको हो होइन। उहाँलाई देखेर पनि म अब धेरै इन्सपायर भएँ कि अब म अब उहाँ जस्तो नै अब एकदम स्ट्रङ आफ्नै खुट्टामा उभिनुपर्छ भनेर चाहिँ मलाई लाग्थ्यो।
ओके ओके
त्यसको बादमा चाहिँ जब मैले स्कुल जोइन गरेँ, स्कुलमा चाहिँ अब मलाई पढाउने मेरो शिक्षकहरू हुनुहुन्थ्यो। अब मैले शिक्षकहरू पनि फेरि त्यस्तै राम्रो राम्रो शिक्षकहरू पाएँ, सबैजना शिक्षकहरू एकदमै राम्रो हुन्थ्यो।
ओके,
तर डक्टर डिकबहादुर देवन होइन, सबैले चिन्नुहुन्छ, उहाँ मेरो इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो म 11 12मा पढ्दाखेरि, हजुर सेन्ट जोसमा।
अच्छा, हजुर हजुर, ओके, हजुर हजुर हजुर, मैले सेन्ट जर्जमा पढ्दाखेरि, हजुर हजुर हजुर
त्यसको बादमा डक्टर हर्कबहादुर छेत्री, उहाँ मेरो बायोलोजी टिचर हुनुहुन्थ्यो।
हजुर हजुर, अच्छा अच्छा अच्छा,
उहाँ दुईजनालाई देखेर पनि, अब अरू टिचर पनि हो, तर अब उहाँ दुईजनालाई देखेर पनि म धेरै अब मलाई त्यति बेर उहाँहरू जस्तो बन्नु त हामी सायदै सक्छौँ होला, सपनामा पनि सोच्नु सक्दैन टाइपको मलाई हुन्थ्यो होइन।
हजुर हजुर हजुर, ओके,
त्यसको बादमा फेरि कलेजहरू पढ्दै गएपछि अब मैले तपाईँलाई अघि नै भनिहालेँ, मैले सिक्किम युनिभर्सिटीमा जाँदाखेरि डक्टर महेन्द्र पी लामा लगायत हाम्रो अरू फ्याकल्टिजहरूलाई देखेर उहाँ यो सबैजनाबाट चाहिँ मैले अब इन्सपिरेसन लिएको हो।
हजुर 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 हजुर, तपाईँले चाहिँ आफ्नो टिचरहरू पनि डक्टरै डक्टर देख्दाखेरि चाहिँ तपाईँलाई पनि त्यस्तै हौँ हौँ भन्ने चाहिँ भयो है।
हजुर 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 हजुर
अच्छा, ओके। फेरि पनि तपाईँको अलिकति यसपट्टि कमेन्टपट्टि जाउँ है।
हजुर हजुर।
हाम्रो कमेन्टको क्रममा हाम्रो राजेन ब्लोन सरले लेख्नु भएको छ, इकोनोमिक जस्तो टफ सब्जेक्ट डक्टर गर्नुभएकोमा डक्टर अल्का मिसलाई हार्दिक बधाई भनेर लेख्नु भएको छ।
Thank you sir.
उहाँ अम्बिका हाई स्कुलको टिचर पनि हुनुहुन्छ है, चिन्नुहुन्छ नि।
हजुर, thank you sir. हजुर,
अच्छा, त्यसरी नै मनोज प्रधानले लेख्नुभएको छ, कङ्ग्रेचुलेसन भनेर लेख्नु भएको रहेछ है।
thank you.
सूर्य राखालीज्यूले लेख्नु भएको छ, हजुरलाई हार्दिक बधाई तथा शुभकामना, सुम्निमा पारुहाङ सदा दाहिने रहोस् भनेर लेख्नु भएको रहेछ।
आलङ्ने।
हजुर है, आलाग्ने चाहिँ बिच बिचमा दिँदै गर्नुहोस् है तपाईँले है, तपाईँलाई आलाग्ने चाहिँ निकै आउँदो रहेछ, आलाग्ने र सेवाउने चाहिँ है।
हजुर हजुर,
त्यसरी नै हाम्रो शिला खम्बु राई दिदीले लेख्नु भएको रहेछ, कङ्ग्रेचुलेसन्स बहिनी भनेर लेख्नु भएको रहेछ तपाईँलाई है।
आलङ्ने दिदी। हजुर,
त्यसरी नै हाम्रो अगम राई ज्यूले लेख्नु भएको छ, लक्ष्यप्राय बधाई बहिनीलाई भनेर लेख्नु भएको रहेछ है।
आलङ्ने दाजु। हजुर,
त्यसरी नै हाम्रा दिपशिखा चामलिङज्यूले लेख्नु भएको रहेछ, आज त के हो राई राई भएर के हो बेसी राईहरू मात्रै छ त कमेन्ट गर्ने त है।
स्टुडेन्ट हो मेरो। Thank you Dipshikha.
ए अच्छा, Dipshikha चामलिङले लेख्नु भएको रहेछ, feeling super proud, मेरो super support life doctor Alka Rai miss भनेर लेख्नु भएको रहेछ है।
हजुर
ए सपोर्टिभ डक्टर अल्का राई मिस भनेर लेख्नु भएको रहेछ है।
हजुर हजुर हजुर,
त्यसरी नै हाम्रो छेत्री करुणाज्यूले लेख्नु भएको छ, कङ्ग्रेचुलेसन मिस भनेर लेख्नु भएको रहेछ है।
thank you
त्यसरी नै हाम्रो प्रणय प्रधान जो चाहिँ जाइलिस एकाडेमीको डाइरेक्टर हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, हरेक सफलताको पछाडिको सङ्घर्ष देखिँदैन, उहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको होला, उहाँको सङ्घर्षलाई सलाम अनि सफलताको शुभकामना भनेर उहाँले लेख्नु भएको रहेछ है।
thank you thank you so much. हजुर,
त त्यसरी नै सृष्टि थुलुङ राईले लेख्नु भएको रहेछ, congratulations to our beloved ma'am, lots of love, stay blessed always भनेर लेख्नु भएको रहेछ है, तपाईँको स्टुडेन्ट।
thank you मेरो स्टुडेन्ट। हजुर हजुर
अच्छा, त्यसरी नै अब हाम्रो फेरि कमेन्टकै क्रममा प्रशान्ति राई चामलिङ हाम्रो मिस है, तपाईँको कलिग है, चिन्नु भने होइन, उहाँले लेख्नुहुन्छ ह्युज कङ्ग्रेचुलेसन्स अल्का मिस भनेर लेख्नु भएको रहेछ है।
हजुर हजुर, कलिग। हजुर हजुर हजुर, Thank you Prashanti miss.
त्यसरी नै अब अलिकति कमेन्ट पढ्दै हुँदैन बहिनी?
हजुर हजुर, हुन्छ।
एकछिन पनि रिल्याक्स हुनुहुन्छ नि होइन।
हजुर हजुर
योङदेन मोलोमो उहाँले लेख्नु भएको छ कङ्ग्रेचुलेसन the भनेर लेख्नु भएको रहेछ होइन।
हजुर। thank you भाइ।
त्यसरी नै प्रयास भुजेलले लेख्नु भएको छ, सर म कालिम्पोङ समथारबाट हो, प्रयास भुजेल, बधाई छ है मिस भनेर लेख्नु भएको छ।
हजुर।
अच्छा, हाम्रो समथारबाट हामीले गर्नुभएको, कालिम्पोङ समथारबाट है।
ए, thank you प्रयासज्यू।
उहाँ एकजना हाम्रो शुभचिन्तक हुनुहुँदो रहेछ है, उहाँले लेख्नु भएको छ।
हजुर,
त्यसरी नै मनु राईले कङ्ग्रेचुलेसन मिस भनेर लेख्नु भएको रहेछ है।
thank you,
त्यसरी नै अर्जुन तामाङले पनि कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको रहेछ तपाईँलाई।
thank you, thank you so much.
अब हामी फेरि कुराकानीपट्टि जाउँ।
हजुर
तपाईँको अघि हाम्रो राजेन ब्लोन सरले त लेखिहाल्नु भयो है, एउटा इकोनोमिक्स भनेको मेरो लागि पनि टफ सब्जेक्ट हो होइन, तपाईँलाई चाहिँ कतिको टफ लाग्थ्यो त्यो सब्जेक्ट इकोनोमिक्समा?
हजुर हजुर। इनिसियल स्टेजमा चाहिँ अब मलाई टफै लाग्थ्यो। अब जस्तो कि म साइन्स ब्याकग्राउन्डबाट यता इकोनोमिक्समा जोइन हुँदाखेरि मैले चाहिँ अब क्लास 10मा सिबिएसई बोर्ड दिँदाखेरि चाहिँ इकोनोमिक्स मेरो थियो एउटा सब्जेक्ट, तर त्यहाँनिर अब 10को लेभल र कलेजको लेभल त मिल्दैन रहेछ।
हजुर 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 हजुर
अब मैले इकोनोमिक्स त लिएँ आफ्टर अब 12 साइन्स पढ्दा पढ्दै मैले सोचेँ अब म होइन, म यता इकोनोमिक्स लिन्छु भनेर चाहिँ मैले इकोनोमिक्स लिँदाखेरि मलाई पहिला त घरबाटै प्रश्न उठाउनु भयो, किन अचानक साइन्स पढ्दा पढ्दा किन यता इकोनोमिक्समा गएको होइन, अर्को सब्जेक्टमा भनेर चाहिँ भन्नुभयो।
ओके ओके
त्यहाँदेखि अब गाउँघरमा अब त्यही हो, आमा बाउलाई अरूले भन्नुहुन्थ्यो अरे, छोरीले साइन्स पढ्दा पढ्दा किन ड्रप गर्यो, सकेन कि क्या हो पढ्नु, हो पढाइ पढ्नु सकेन कि क्या हो भनेर थुप्रै कमेन्टहरू आयो अरे।
अच्छा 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 हजुर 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 हजुर
अन्त मलाई पनि मुखैमा पनि धेरैले मलाई प्रश्न गर्नुहुन्थ्यो, तिमीले त ड्रप गरेछौ है भनेर।
अच्छा अच्छा
तर म चाहिँ यो भन्नु चाहन्छु कि सब्जेक्ट त्यो मैले अर्को चुज मात्रै गरेको हो, त्यो ड्रप गर्नु भनेको त अब डिफ्रेन्ट कुरा हो होइन। त्यतिखेर त मैले भन्नु सक्दिनँ किनभने म अब सानो पनि थिएँ, प्लस अब किन ठुलो मान्छेहरूलाई म जवाब फर्काइरहनु भनेर चाहिँ म अब त्यस्तो भन्थिनँ होइन।
अच्छा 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 अच्छा
तर अब ड्रप गरेको होइन, तर मैले चाहिँ खासमा किन यो इकोनोमिक्स चुज गरेँ भन्दाखेरि चाहिँ अब क्लास 10मा मेरो इकोनोमिक्स थियो, अन्त मैले इकोनोमिक्स मेरो दिदीले, एकजना दिदीले सिनियरले चाहिँ सजेस्ट गर्नुभएको थियो इकोनोमिक्स अनर्स लिँदाखेरि हुन्छ भनेर।
अच्छा
अन्त मैले साइन्समा चाहिँ मलाई केमिस्ट्री सब्जेक्ट चाहिँ अलिकति टफ लाग्थ्यो होइन। अब मैले केमिस्ट्रीलाई चाहिँ अलिकति अब निकै साह्रो नै पर्थ्यो मलाई, त्यही कारणले चाहिँ मैले यसलाई अब साइड लगाउनुको लागि म अब होइन इकोनोमिक्स अनर्स गर्छु भनेर चाहिँ मैले सोचेर लिएँ।
हजुर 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 अच्छा अच्छा ओके हजुर
तर जस्तो मैले लिएँ अब घरलाई मैले सम्झाएँ, कन्भिन्स गरेँ आमा बाबाहरूलाई, होइन यो इकोनोमिक्समा राम्रो स्कोप हुन्छ अरे, म लिन्छु, मेरो पहिला 10मा पनि थियो, मलाई सजिलै पर्छ भनेर चाहिँ मैले लिएँ।
हजुर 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 अच्छा अच्छा
अब इकोनोमिक्ससँग त म्याथ्स पनि लिनै पऱ्यो होइन। अब टोटली मैले साइन्सलाई अब छोडेको होइन, अब इकोनोमिक्ससँग मेरो साइन्स पनि जोडिएको थियो।
हजुर
र यो इकोनोमिक्सलाई अब एनबियुमा चाहिँ बिएससी होइन बिए एमए भन्छ, तर अरू कतिवटा युनिभर्सिटी छ जसमा चाहिँ अब यो इकोनोमिक्सलाई चाहिँ बिएससी अथवा एमएससी भन्छ, जस्तो कि मेरो मास्टर्सको डिग्रीलाई एमएससी इन इकोनोमिक्स भन्छ, त्यसो हो।
हजुर अच्छा अच्छा ओके ओके अच्छा अच्छा
अन्त मैले लिएँ, लिनुको बादमा चाहिँ मलाई काहीँ न काहीँ चाहिँ अलिकति मनमा उयो डर भयो। फर्स्ट इयर जोइन गरेँ जब मैले त्यो क्लासेसहरू अटेन्ड गर्दाखेरि चाहिँ ला मैले केही गल्ती गरेँ क्या हो, किनभने अब कतिवटा कुरा मलाई बुझ्नुमा साह्रो पर्थ्यो होइन।
अच्छा अच्छा
त्यतिखेर मलाई धेरै टफ लाग्यो। तर बिस्तारै बिस्तारै चाहिँ अब मैले अब त्यो के अरे सब्जेक्टलाई माया गर्दै गएँ होइन।
अच्छा अच्छा अच्छा
अब सिनियर्सहरूको हेल्पले, टिचर्सहरूलाई सोधेर यताउता गरेर अब कोसिस गर्दै गयो भने त कुनै पनि चिज असम्भव छैन रहेछ। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै मलाई यो सब्जेक्ट अब के भन्नु अब सरलै लाग्न थाल्यो,
अच्छा अच्छा, मैले इजी लाग्न थाल्यो है।
इजी नै लाग्न थाल्यो। हजुर
तपाईँले भनेपछि पछाडि जब अलिक बुझ्दै जानुभयो त्यहाँबाट इन्जोय गर्नुभयो सब्जेक्टमाथि हो।
हजुर हजुर, इन्जोय गर्दै गएँ। हजुर
भन्छ नि त मान्छेले, अब जसले पनि अब एचिभ गरेको हुन्छ उनीहरूले भन्छ नि त त्यो चिजमाथि कुनै पनि होइन, पढाइ होस् कुनै पनि चिजमा मान्छेले जब एचिभ गर्छ उनीहरूले प्रत्येकको भनाइ के हुन्छ, मैले त्यो चिजहरूमा चाहिँ इन्जोय गर्थेँ भन्ने हुन्छ नि त होइन सब्जेक्टमा।
हजुर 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 हजुर, त्यस्तै त्यस्तै भयो दाजु।
त्यस्तै गर्नुभयो तपाईँ पनि हो? ए है, अच्छा।
हजुर
अहिले त जे भन्दा पनि भयो नि त तपाईँले होइन, अब त्यत्रो एचिभ गरिसकेपछि त अब त्यसै इन्जोय नगरी तपाईँले त्यत्रो हार्डवर्क नगरी त यो त यत्रो सक्सेस आउने कुरा होइन होइन, यो लरतरो कुरा पनि होइन, ठिकै छ त्यो कुरा।
हजुर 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 हजुर
तपाईँलाई नि अब जस्तो यो तपाईँको योभन्दा अगाडि जस्तो अब अहिले पो तपाईँ एउटा ज्योतिपुर हायर सेकेन्डरी स्कुलको एउटा एसिस्टेन्ट टिचर पनि हुनुहुन्छ, त्यो सँगसँगै तपाईँ अब अहिले डक्टरेट पनि हुनुहुन्छ होइन, डक्टर पनि हुनुहुन्छ।
हजुर हजुर
पहिला चाहिँ तपाईँको एम्बिसन पहिला हुन्छ नि, पढ्दै गर्दा तपाईँको एम्बिसन चाहिँ के थियो, तपाईँ के हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर हजुर। पहिला चाहिँ अब स्कुल टाइममा चाहिँ होइन, म पढ्दाखेरि चाहिँ अब त्यही हो, म डिफेन्स ब्याकग्राउन्डबाट आएको मान्छे हो।
अच्छा अच्छा
अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामी पल्टनतिर अब यसो अब आर्मी अफसरहरूलाई जब म देख्थेँ होइन, उनीहरूलाई हेर्दाखेरि चाहिँ अब युनिफर्म लगाइरहेको, त्यतिखेर चाहिँ मेरो एम के थियो भन्दाखेरि चाहिँ मैले चाहिँ अब घरमा भन्थेँ अरे कि म चाहिँ अब एक दिन अब आर्मी डिफेन्स नै जोइन गर्छु होइन, डिफेन्स जोइन गर्छु, आर्मी अफसर हुन्छु।
अच्छा अच्छा अच्छा
अब सानोमा नानीहरूले भन्छ नि म डक्टर हुन्छु, पाइलट हुन्छु, त्यस्तै प्रकारले मैले चाहिँ म आर्मी अफसर हुन्छु भनेर चाहिँ मैले भन्थेँ अरे होइन, भन्थेँ।
अच्छा हजुर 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 अच्छा हजुर
त्यहाँदेखि अलिक ठुलो हुँदै गएपछि अलिक कठिन, जब मैले के अरे पढ्दै गएपछि कठिनाइहरू सामना अलिअलिको पढाइको उसमा होइन फेस गर्दै जाँदाखेरि चाहिँ अलिकति मेरो घटेर गयो।
अच्छा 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 अच्छा
त्यहाँदेखि चाहिँ मैले के भन्थेँ भने चाहिँ म चाहिँ आर्मी नर्स जोइन गर्छु, आर्मी अफिसरदेखि अलिकति आर्मी नर्स जोइन गर्छु भनेर चाहिँ भन्थेँ घरमा हो।
अच्छा। अच्छा।
त्यहाँदेखि त्यो अब फेरि मैले क्लास 11 12 त अब साइन्समै कम्प्लिट गरेँ, तर फेरि अब इकोनोमिक्समा स्विच भइसकेपछि चाहिँ फेरि मेरो चेन्ज भयो।
हजुर हजुर हजुर। अच्छा, ओके।
त्यहाँदेखि चाहिँ मैले सोच्थेँ कि म कुनै कम्पिटेटिभ इक्जाम्सहरू बस्छु, त्यहाँदेखि सिभिल सर्भिसेसहरू ट्राई गर्छु भनेर सोच्थेँ।
अच्छा। अच्छा। हजुर।
तर अब डेस्टिनीमा अब मेरो यता लेखेको थिएछ, अन्त मेरो यतै जुड्दै जुड्दै गयो।
हजुर हजुर।
लास्टमा चाहिँ मैले रिसर्चपट्टि अब लागेँ।
अच्छा। हजुर।
अन्त अब एउटा के अरे टिचर चाहिँ मैले कहिले पनि अब मेरो दिमागमा थिएन, सोचेको थिइनँ कि म एउटा टिचर हुन्छु होला भनेर सोचेको थिइनँ।
ए अच्छा अच्छा। हजुर हजुर हजुर। अच्छा।
रिसर्चपट्टि जाँदा पनि सायद म के अरे रिसर्चपट्टि नै म काम गर्छु होला भनेर चाहिँ मलाई त्यस्तो फिलिङ आउँथ्यो।
अच्छा, ओके ओके ओके। हजुर।
तर अब भाग्यमा जे लेखेको हुन्छ अब त्यही हुँदो रहेछ होइन।
हजुर। हजुर।
अन्त यता अब टिचरको अब अपर्च्युनिटी मैले पाउँदा, टिचिङको अपर्च्युनिटी पाउँदाखेरि चाहिँ मैले यतै जोइन गरेँ।
हजुर हजुर। हजुर हजुर।
अन्त अहिले चाहिँ म अब मजाले इन्जोय गर्छु यो टिचरको लाइफ, अब एकदमै राम्रो होइन।
अच्छा अच्छा। ए अच्छा।
अरूलाई अब शिक्षा दिनु, आफूले जुन चाहिँ कुरा जानेको छ त्यो नलेज चाहिँ अरूसँग बाँड्नु एकदमै धेरै राम्रो लाग्छ मलाई।
ए है, तपाईँको अब त्यो प्रोफेसन तपाईँले अब एम्बिसन थिएन तपाईँले टिचिङ हुन्छु भनेर तपाईँले होइन, त्यत्रो हुँदा पनि फेरि अहिले अचानक टिचिङपट्टि पस्नु भयो है, त्यो गर्दाखेरि अहिले तपाईँलाई समस्या केही भएको छैन?
हजुर। हजुर, थिएन। हजुर हजुर, समस्या केही पनि भएको छैन।
जस्तो हुन्छ नि अब त्यो आफूलाई त्यो मन नपरेको कुरामा अब त्यो अब गर्नै पर्छ, अब सबैकोमा हुन्छ नि त मनमा नोकरी हो मैले नोकरी गर्नै पर्छ भन्ने त हुन्छ सबैकोमा होइन, तर पनि आफूलाई मन नपरेको कुरामा गर्दाखेरि होइन, आफूले सोच्दै नसोचेको कुरामा एकैचोटि पस्दाखेरि त्यस्तो असुविधा त्यस्तो माने आफूले केही परेन है?
हजुर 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 हजुर। त्यस्तो असुविधा भएन, परेन दाजु। किनभने चाहिँ अब हामीले पढ्दै गएपछि चाहिँ अब जब म मास्टर्समा थिएँ होइन, त्यतिखेर हाम्रो क्लासमा अब एभ्री सेमेस्टरमा हामीले धेरैवटा प्रेजेन्टेसनहरू दिनु पर्थ्यो होइन।
ओके।
अब अगाडि आएर यसरी अरूको अगाडि आएर प्रेजेन्टेसनहरू एउटा टपिकमा दिनु पर्थ्यो, डेजर्टेसनहरू प्रेजेन्ट गर्नु पर्थ्यो।
अच्छा अच्छा अच्छा।
त्यो टाइममा चाहिँ अब त्यो प्रेजेन्टेसनहरू दिँदा होइन, अगाडि आएर यसो बोल्नु पाउँदा सबै फ्याकल्टिजहरू स्टुडेन्टहरूको अगाडि उनीहरूलाई बुझाउँदाखेरि चाहिँ म त्यो चिजलाई धेरै इन्जोय गर्थेँ। सायद त्यहीँबाट नै होला मलाई यो टिचिङपट्टि चाहिँ अब यहाँ आएर पनि सेम त्यही हो होइन।
अच्छा। हजुर हजुर।
अब मैले यहाँ आएर अब स्टुडेन्ट्सहरू अगाडि अब पढाउनुपर्छ, उनीहरूलाई नलेज अब मैले बाँड्नुपर्छ होइन।
हजुर।
सो म यो कुरालाई म इन्जोय नै गर्छु। मलाई त्यस्तो त्यो डिफिकल्टिज अब यसलाई एउटा बोझ जस्तो चाहिँ म लिँदिनँ, एकदम इन्जोय गर्छु म।
अच्छा अच्छा। हजुर हजुर हजुर। अच्छा, तपाईँकोमा अब यो उमेर छ होइन, अब तपाईँकोमा एउटा डिग्री छ, उमेर छ, अब तपाईँले यो छोडेर अरू स्कुल छोडेर अरूतिर केही जाने तपाईँले केही सोच्नु भएको छ?
हजुर हजुर। अब हुन त अब डक्टरेट डिग्री पाइसकेर प्रायः मान्छेले नै सबैले भन्नुहुन्छ होइन। इभन मेरो स्कुलको स्टाफहरू अन्त हेडमास्टरहरूले, एसिस्टेन्ट हेडमास्टरहरूले, मेरो सिनियर टिचर्सहरूले पनि भन्नुहुँदै थियो मलाई, अब त तपाईँ अब सक्नुहुन्छ होइन, यताउता के अरे जोइन गर्दा पनि हुन्छ, तरै पनि अब हाम्रो स्कुललाई चाहिँ नबसिदिनुहोस् भन्ने खालको कुरा गर्नुहुँदैछ सरहरूले।
अच्छा अच्छा। अच्छा अच्छा। ओके। ए अच्छा अच्छा।
त्यो मलाई भन्दाखेरि नै एकदम ठुलो कुरा हो, उहाँहरूले मलाई अब माया गर्नुभयो होइन।
अच्छा अच्छा।
अन्त म पनि त्यही सोच्छु कि अब हुन त मेरोमा अब चान्सेस छ, अपर्च्युनिटीहरू पाउँछु मैले, तरै पनि म त जति सक्दो अब यो अब मेरो स्कुलले मलाई यत्रो सपोर्ट गर्नुभयो, यत्रो साथ दिनुभयो, यत्रो वर्ष मैले यहाँ काम गरेँ होइन।
हजुर हजुर। अच्छा अच्छा।
अन्त अगाडि पनि म यहीँनिर आफ्नो सर्भिस कन्टिन्यू गर्छु। तर अब फ्युचर प्रेडिक्ट त गर्नु सकिँदैन दाजु होइन, बादमा कस्तो सिचुएसन आउँछ के हुन्छ, अब त्यो सिचुएसनको अनुसार अब गो विथ the flow भन्छ नि, अब त्यस्तै प्रकारले चाहिँ म अहिले चाहिँ अब यस विषयमा चाहिँ मैले त्यति साह्रो सोचेको छुइनँ।
ओके। हजुर हजुर। हजुर हजुर। माने होइन, सपोजको कुरा होइन, सपोज भने हुनु पनि सक्छ हुनु पनि सक्दैन नि त होइन।
हजुर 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 हजुर
सपोजको कुरा तपाईँकोमा एउटा कुनै राम्रोबाट अफर आयो भने तपाईँ के चाहिँ त्यति बेला के गर्नुहुन्छ होला?
हजुर।
स्कुल जुद्धवीर स्कुल चिन्नुहुन्छ कि त्यो राम्रो अफरलाई चुन्नुहुन्छ?
त्यतिखेर चाहिँ होइन, त्यतिखेर चाहिँ म सिचुएसनलाई हेर्छु होइन।
ओके।
अब जुद्धवीरलाई यदि मेरो खाँचो छ भने होइन, अब यहाँनिर अब मैले छोडेर गएँ किनभने अहिले इकोनोमिक्स टिचर हुनुहुँदैन, यहाँनिर म मात्रै छु।
हजुर हजुर।
अब यत्रोजना स्टुडेन्टको अब जिम्मेवारी मेरो माथि छ होइन। अब त्यही कारणले चाहिँ अब म त्यो टाइममा हेर्छु, यदि त्यति बेला अब कुनै अरू अन्य टिचरहरू, असिस्टेन्ट टिचर, इकोनोमिक्स टिचरहरू आउनुभयो र उहाँहरूले सक्नुहुन्छ भने त्यो टाइममा मैले अपर्च्युनिटी पाएँ भने चाहिँ म अवश्य अब स्कुलसँग सल्लाह गरेर होइन त्यता जान्छु, त्यता अप्ट गर्छु, किनभने आफ्नो फ्युचर पनि हेर्नु पऱ्यो।
पक्का पक्का। हजुर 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 हजुर।
तर सपोज अब त्यतिखेरसम्म अब हाम्रो स्कुलमा अब टिचरहरू छैन होइन, सबै जिम्मेवारी मेरोमा छ भने चाहिँ म स्कुललाई चाहिँ त्यसरी लथालिङ्ग पारेर चाहिँ जाँदिनँ।
अच्छा, ओके। अच्छा, स्कुल र नानीहरूको पनि त माया लाग्छ नि त है नानीहरूलाई।
नानीहरूको हजुर हजुर हजुर।
नानीहरू तपाईँलाई कतिको माया लाग्छ?
नानीहरूलाई त म अब धेरै माया लाग्छ।
हजुर हजुर।
अब नानीहरूले पनि मलाई त्यही प्रकारको नै अब रियाक्सन, हजुर, माया गर्छ नानीहरूले पनि होइन।
माया गर्नुहुन्छ। हजुर हजुर हजुर।
अन्त राम्रो छ स्टुडेन्ट्सहरू सबैजना।
हजुर हजुर। तपाईँहरू यङ हुँदाखेरि नानीहरू हुन्छ होइन, नानीहरू कस्तो कस्तो खालको एउटा एट्र्याक्सन नानीहरूको र त्यो टिचरहरूकोमा कस्तो हुँदो रहेछ?
हजुर
जस्तो हाम्रो पहिला सोच के हुन्थ्यो भने टिचरहरू भनेको चाहिँ बुढो होइन, बुढीहरू त्यस्तो हुन्थ्यो नि त भन्ने टाइपको थियो होइन।
हजुर हजुर हजुर।
अहिलेको नानीहरू के हुँदो रहेछ त्यस्तो नानी?
अहिलेको नानीहरू एकदमै धेरै अब फ्रेन्डली खालके अब हजुर, उनीहरूसँग फेरि हामी फ्रेन्डली भयो भने चाहिँ अब एक प्रकारको रिलेसन अब राम्रो हुँदो रहेछ होइन।
हजुर हजुर। फ्रेन्डली हुनुहुन्छ नि त है एउटा अलिकति।
पहिलातिर हामी पनि त्यही हो, टिचरहरूसँग अलिकति डराएर एउटा होइन, एउटा ग्याप राखेर हुनु त त्यस्तो पनि हुनुपर्छ रेस्पेक्ट भन्ने। तर अहिलेको नानीहरू चाहिँ, अहिलेको जेनेरेसन नै त्यस्तो छ, उनीहरूसँग चाहिँ अब फ्रेन्डली बिहेभियर पनि गर्नु पर्यो। साथमा उनीहरूले पनि टिचरलाई चाहिँ अब त्यो लिमिट क्रस गर्नु भएन, बाउन्ड्री एउटा उनीहरूले पनि मेन्टेन गरेर राख्नु पर्यो। उहाँ चाहिँ हाम्रो टिचर हामीभन्दा ठुलो हो भनेर एउटा रेस्पेक्ट चाहिँ उहाँले पनि, नानीहरूले पनि गर्नुपर्छ होइन। अन्त नानीहरूसँग मेरो अब एउटा फ्रेन्डली रिलेसनै छ। अब उनीहरूलाई केही अब प्रब्लम भयो यताउता भने मलाई वाट्सएपको थ्रुबाट पनि कन्ट्याक्टहरू गर्छ, कल पनि गरिहाल्छ होइन। अन्त मलाई पनि धेरै राम्रो लाग्छ। हजुर, त्यस्तै छ।
फेरि पनि हाम्रो अलिकति हाम्रो गफलाई अलिकति विराम दिउँ है।
हजुर।
अब विराम दिएर हाम्रो फेरि पनि हाम्रो जति पनि शुभचिन्तक हाम्रो दाताहरू हुन्छ उहाँहरूको नाम पढ्नु है। हाम्रो शुभचिन्तक अनि दाताहरू हुनुहुन्छ थुलुङ होमस्टे आलेवान गोरुबथान, कुलुङ departmental store Dharamshala, the mobile store Sombare Bazar Gorubathan, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Pawanputra Medical Store Downhill Road Sombare Bazar near Central Bank of India Gorubathan branch. त्यसरी नै गोरुबथान ग्रामीण इन्डेन वितरक धर्मशाला, शाह इन्टरप्राइजेस गुरुङ मोड मालबजार, भेदा कस्मेटिक्स मालबजार, केजीटिभी सोरुम गैरीगाउँ गोरुबथान, BK Auto Private Limited Siliguri, Kulung Network Gorubathan, Kalimpong Auto Works Bajaj showroom Sombare Bazar, Tulip Nursing Home Chalsa Jalpaiguri, त्यसरी नै URS Printing Press and Trophy House Sombare Bazar Gorubathan, Atithi Homestay and Food Junction Sombare Bazar, Bethany Medical Store Sombare Bazar. यहाँहरूलाई पनि हाम्रा जति पनि शुभचिन्तक दाताहरू हुनुहुन्छ यहाँहरूलाई पनि हामी हेलो वेब 24को पक्षबाट यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र फेरि पनि यहाँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र हाम्रा जति पनि शुभचिन्तक दर्शकहरू हुनुहुन्छ यहाँलाई फेरि पनि म जानकारी के गराउन चाहन्छु भने आजको मेरो अतिथि हुनुहुन्छ डाक्टर अलका राई, जो युद्धवीर हायर सेकेन्डरी स्कुलका एसिस्टेन्ट टिचर हुनुहुन्छ। उहाँसँगको आज हाम्रो अर्ग्यानिक गफको यो 18 एपिसोड अहिले लाइभ प्रत्यक्ष प्रसारण चलिरहेको छ। र तपाईँहरूकोमा फेरि पनि म तपाईँहरूसँग के दोहोऱ्याउन चाहन्छु भने तपाईँहरूको कुनै जिज्ञासा रहेको खण्डमा तपाईँले डाक्टर अलका राईसँग यहाँहरूले हाम्रो कमेन्ट बक्समा गएर, हाम्रो हेलो वेब 24को पेजको कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गरेर तपाईँहरूको आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र फेरि पनि उहाँ अब हाम्रो अलिकति कमेन्टपट्टि जान्छौँ है बहिनी।
हुन्छ, हुन्छ।
कमेन्टपट्टि जाँदाखेरि हाम्रो मञ्जय सिंहले लेख्नु भएको रहेछ, कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको रहेछ है।
Thank you.
त्यसरी नै सुषमा चाङछा राईले लेख्नु भएको रहेछ, कङ्ग्रेचुलेसन्स म्याम भनेर लेख्नु भएको रहेछ है।
हजुर।
त्यसरी नै एलिना छेत्रीले कङ्ग्रेचुलेसन्स मिस भनेर लेख्नु भएको रहेछ है।
हजुर।
त्यसरी नै जोनी प्रधानले लेख्नु भएको छ, कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको रहेछ है। त्यसरी नै आशिकाले लेख्नु भएको रहेछ, "A hearty congratulations for getting the doctor title finally. Kudos to the hard work you put in. So happy for you dear ma'am" भनेर लेख्नु भएको रहेछ आशिकाले है।
आशिका।
त्यसरी नै डम्बर राई, हाम्रो डम्बर राई सरले लेख्नु भएको छ, डाक्टर अलका राई गोरुबथानको छोरी, गर्व गर्छु म, धेरै शुभकामना, ब्राइट फ्युचरको निम्ति प्रेयर छ है भनेर हाम्रो डम्बर सरले लेख्नु भएको रहेछ तपाईँले है।
Thank you डम्बर दाजु।
डम्बर सरसँग हाम्रो एउटा उयो छ नि है।
हजुर।
एउटा मेमोरेबल डेहरू छ नि।
हजुर।
याद छ तपाईँलाई?
त्यो हाम्रो अनलाइन हजुर, धेरै याद छ मलाई।
अनलाइन क्लासेसहरू है? धेरै याद छ। त्यो विषयमा अहिले कुरा गरौँ न नि।
हजुर, हजुर।
अच्छा, ओके। त्यसरी नै प्रयास भुजेलले लेख्नु भएको छ, यसरी भिआइपी मान्छेको कुरा सुन्नु मन लाग्छ मलाई, मिसको कुरा सुनिरहेको छु म, मिसको कुरा सुनिरहेको छु म, पार्टी पोलिटिक्सको कुरा सुन्नुभन्दा मिडियातिर यसरी इन्सपाइरिङ कुरा सुन्दा मजा लाग्छ मलाई, कन्टिन्युइङ हेरिरहेको छु भनेर लेख्नु भएको छ प्रयास भुजेलज्यूले।
Thank you, प्रयास Thank you.
है। Renu Mangpang राईले लेख्नु भएको छ, कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको छ, कङ्ग्रेचुलेसन्स भनेर है।
हजुर।
त्यसरी नै गोविन्द बस्नेतले लेख्नु भएको छ, कङ्ग्रेचुलेसन्स मिस भनेर लेख्नु भएको छ। त्यसरी नै हिरा राईले लेख्नु भएको रहेछ, कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको रहेछ है।
Thank you, हजुर।
त्यसरी नै हाम्रो धेरैजनाले कमेन्ट गर्नुभएको छ अहिले गर्दा है।
हजुर।
जितेन राई जितुले लेख्नु भएको रहेछ, छोरीले स्वतन्त्र देऊ, छोराभन्दा पनि असल काम गर्नु सक्छ भनेर लेख्नु भएको रहेछ।
हजुर।
नारीप्रति उहाँले एकदम उयो गर्नुहुन्छ है।
हजुर,
है।
सही कुरा हाम्रो जितेन राई सर, हाम्रो जितेन राई जितु सरले लेख्नुभएको रहेछ है।
सही कुरा हो।
त्यसरी नै डेभिड रसाइलीज्यूले लेख्नुभएको कङ्ग्रेचुलेसन्स मिस हजुरलाई भनेर लेख्नुभएको रहेछ है।
हजुर,
त्यसरी नै अमर लामाज्यूले लेख्नुभएको रहेछ कङ्ग्रेचुलेसन्स मिस भनेर लेख्नुभएको रहेछ।
Thank you.
त्यसरी नै समीर राईले लेख्नुभएको रहेछ कङ्ग्रेचुलेसन्स बहिनी अल्का भनेर लेख्नुभएको रहेछ है। दाजु हो समीर?
समीर राई दाजु।
हजुर, धेरैजना अब समीर भन्ने है थुप्रै हुन्छ। अब यो सानो स्क्रिन भएकोले गर्दा धेरैले हामी गर्न सक्दैन है। जेसुकै होस्, हाम्रो समीर राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो कार्यक्रम हेरिराख्नु भएको रहेछ र होइन हाम्रो आजको हाम्रो बहिनीलाई पनि सुनिराख्नु भएको रहेछ है। त्यसरी नै भुजेल अरुण शान्तिज्यूले लेख्नुभएको छ हार्दिक बधाई बहिनीलाई भनेर लेख्नु भएको रहेछ है। चामलिङ राईले लेख्नु भएको रहेछ बिग कङ्ग्रेचुलेसन्स म्याम भनेर लेख्नु भएको छ।
Thank you.
त्यसरी नै हाम्रो विशाल परियार सरले लेख्नु भएको रहेछ कङ्ग्रेचुलेसन्स अल्का मिस भनेर लेख्नु भएको रहेछ है। त्यसरी नै अब कमेन्ट पढ्ने क्रममा हाम्रा एमबी साम्पाङ ताराज्यूले लेख्नुभएको रहेछ शिक्षा जस्तो पवित्र क्षेत्रलाई अपनाएर सङ्घर्ष गरी आफू शिक्षण पेसामा लाग्नु भई व्यस्त रहनु भए तापनि डाक्टरेट उपाधि हासिल गर्नुभएकोमा मुरी मुरी बधाई तथा शुभकामना तथा हाम्रा गोरुबथान वेबका निर्देशक महोदयप्रति पनि विशेष धन्यवाद भनेर लेख्नु भएको रहेछ दाजु एमबी साम्पाङ ताराज्यूले है। त्यसरी नै सुबो सुब्बाज्यूले लेख्नुभयो बिग कङ्ग्रेचुलेसन्स अल्का बहिनी भनेर लेख्नुभएको रहेछ है। कल्पना शर्माज्यूले लेख्नुभएको रहेछ बिग कङ्ग्रेचुलेसन्स म्याम भनेर लेख्नुभएको रहेछ। त्यसरी नै भावना प्रधानज्यूले लेख्नुभएको छ कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको रहेछ तपाईँलाई है। यहाँहरू हुनुहुन्छ हाम्रो कमेन्ट गर्नेहरू है आजको हाम्रो र हाम्रो धेरैजनाले हामीलाई अहिले पनि हामीहरूलाई लाइभमा हेरिराख्नु भएको छ है। अब हामीहरू कुराकानीको अन्तिम अन्तिम जाउँ होला होइन। ए अघि मैले तपाईँलाई भन्दै थिएँ नि डम्बर सर र हाम्रो एउटा पहिला त्यो कोभिडको समयमा हामीले त्यो जुन चाहिँ अनलाइन क्लास उयो गऱ्यौँ, क्लासहरू गऱ्यौँ होइन, जुन चाहिँ त्यति बेला हाम्रो हेडमास्टर सञ्जय बराइली सर अनि हाम्रो एसिस्टेन्ट हेडमास्टर विशाल सरले हामीलाई भन्नुभयो होइन। हामी त्यति बेला के सोचिरहेको छौँ भने एउटा क्लासहरू त अनलाइन क्लास त्यति बेला चाहिँ केटिभीले गरिरहेको थियो कालिम्पोङमा है। अन्त हामीलाई पनि त्यो गर्ने इच्छा थियो, तर हाम्रोमा चाहिँ के भयो भने कता कता अब त्यो बिमार हो होइन, अब रिस्क लिनु पनि कसरी लिने होइन भने त त्यो ठुलो रिस्क हो नि त। भोलिको दिनमा त्यहाँ क्लास गर्दाखेरि सपोज कसैलाई केही भइदियो भने त त्यो ठुलो रिस्क हो नि त। त्यति बेला त्यो रिस्क कसले बियर गर्ने भन्ने एउटा भइरहेको थियो। त्यो समयमा चाहिँ ठिक्कै हाम्रो हेडमास्टर सञ्जय बराइली सर र विशाल सरले हामीलाई बोलाउनु भयो होइन। बोलाएर भन्नुभयो लिन भाइ हामीहरू जुदुबेर हायर सेकेन्डरी स्कुल अनि गोरुबथान वेबको पक्षबाट दुईजना मिलेर कोलाबोरेसनमा उयो गरौँ न, अनलाइन क्लास गरौँ न भन्नुभयो है। त्यो समयमा हामीहरू सबैजना मिलेर है तपाईँहरूको ठुलो सपोर्टले गर्दा हामीले एउटा क्लास पनि गऱ्यौँ, धेरै क्लासहरू गऱ्यौँ, सबैजना खट्यौँ है। स्कुलले ठुलो सपोर्ट गर्नुभयो, तपाईँहरू पनि पुरा खटिहाल्नुभयो। तपाईँ त्यहाँबाट आएर आउनुहुन्थ्यो है त्यो समयमा, घरबाट आएर?
घरबाट आउँथेँ हजुर।
तपाईँलाई त्यति बेला साँच्चै डर लाग्थेन अब त्यहाँ जाँदैछु, क्लास त गर्दैछु, अब स्टुडेन्टलाई त म त केही त दिँदैछु, तर मलाई केही हुन्छ कि भन्ने हुन्थेन तपाईँलाई? जस्तो अब त्यत्रो अब कोभिड भन्दाखेरि त्यो समयमा त यति मान्छे है डराइरहेको समयमा।
हजुर, अब त्यति बेला त त्यस्तो त थियो सिचुएसन अब होइन, सबै डराइराख्नु भएको थियो। तर पनि अब स्कुलको लागि अब त्यत्रो नानीहरूको बोर्ड इक्जाम्सहरू आउँदै थियो, अब उनीहरूको निम्ति त हामीले सोच्नै पर्यो।
पक्का पक्का।
अब थ्रु वाट्सएपहरू पनि अब कति अब क्लासेसहरू गराउने, त्यति बेला अब त्यति साह्रो वाट्सएप क्लास पनि स्टार्ट भएको थिएन। अन्त नानीहरूको सिलेबस अब कम्प्लिट गराउनु त्यो एउटा हामीलाई टेन्सन थियो। अन्त त्यो टेन्सनमा त मलाई त्यति बेला त्यस्तो लागेन, यति हो अब जोगिएर जानुपर्छ हामी होइन, आफै अब के अरे आफै कन्सियस भएर अलिकति गराउनुपर्छ भनेर। अन्त फेरि यहाँनिर हामीले सबै प्रोटोकलहरू त अपनाएर राखेको थियो होइन, अब सबैजना मास्क लगाएर त्यो क्लासको टाइममा भिडियो सुट गर्दा मात्रै त हामीले निकाल्थ्यौँ विथ सेनिटाइजर पुरा। त्यसले गर्दाखेरि त्यस्तो डर त मलाई लागेन। अब त्यो आफ्नो स्कुलको लागि खट्नु पर्दाखेरि मलाई अब एकदम राम्रो नै लाग्यो।
त्यही त, त्यो समय मलाई लाग्छ क्या, अहिले सोच्छु क्या त।
हजुर।
अब अहिले यति बेला चाहिँ फ्री भयो नि त होइन?
हजुर।
त्यो समयमा त हामीहरू त्यो तपाईँहरू आउनुहुन्थ्यो, तपाईँहरूको त्यहाँ क्लास सुट गर्नु पर्थ्यो, आएर एडिट गर्नु पर्थ्यो, त्यो मात्रै हाम्रो हुन्थ्यो होइन।
हजुर।
अहिले पछाडि सोचेँ क्या, त्यो जब हाम्रो त्यो सक्यो पछाडि पो सोच्थेँ क्या, कता कता मलाई मनमा एक प्रकारको डर हुने क्या।
हजुर।
तपाईँहरू आउनुहुन्थ्यो, कुनै पनि टिचरहरूले आएर मजाले बिन्दास होइन, नर्मल क्लास जस्तो आयो पढायो गयो होइन, त्यस्तोहरू हुन्थ्यो। अन्त पछाडि लाग्यो क्या त्यो समयमा सपोज के भएको भए, त्यो समयमा त्यो तपाईँहरूको भनौँ हुन्थेछ कि मैले चाहिँ खालि नानीहरूलाई पढाउनु पर्छ, नानीहरूलाई पढाउनु पर्छ है।
हजुर।
सायद घरमा गयो, घरमा पनि त प्र्याक्टिस गर्नु पर्थ्यो, त्यो सबै मिलाउनु पर्थ्यो होइन, नोट्सहरूको लागि।
हजुर, के चाहिँ आज कुन चाहिँ टपिक पढाउनु पर्ने। हजुर, अब मतलब यो भिडियोको थ्रु चाहिँ अब उनीहरूलाई कतिको बुझाउन सक्छ हामीले, किनभने लाइभ गरेको र अब यसरी गरेकोमा अलिकति डिफरेन्स हुन्छ होइन। त्यसको लागि अब प्रिपेयर त गर्नै पर्थ्यो, प्रिपेयरहरू गरेर त्यो चाहिँ अलिकति हुन्थ्यो।
हजुर, त्यति बेला कोभिड चाहिँ पछाडि।
अब सक्सेसफुलै भयो। हजुर।
है, फर्स्टमा चाहिँ तपाईँको फर्स्टमा ड्युटी।
हजुर।
है, भनेपछि ड्युटीको पछाडि चाहिँ त्यो कोभिड जेसुकै आओस्, मतलब छैन।
हजुर।
अच्छा, ओके, फेरि पनि अब हाम्रो अब कार्यक्रमको अन्ततिर हामीहरू आइसकेका छौँ है। अब अलिकति यो गरिदिउँ न, फेरि अब अलिकति दुई चारजना फेरि कमेन्ट उहाँहरूले फेरि पठाउनु भएको छ, उहाँसँग पढिदिउँ, होइन? अच्छा, ओके, हाम्रो कमेन्टमा कमेन्ट पढौँ। उमेश हाङखिमज्यूले लेख्नुभएको छ, हाम्रो बहिनीलाई स्यालुट छ भनेर लेख्नुभएको रहेछ। उमेश हाङखिमज्यूले।
हजुर।
के छ हौ, आज राई भएर हो क्या, राई प्रायः कमेन्ट गर्ने त हाङखिम राई हो।
हजुर।
हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, माने छैन भन्ने कुरा होइन, तर पनि हाम्रो बेसी चाहिँ हाम्रो राईहरू देखेँ है।
हजुर।
ओके, अब हामी फेरि कमेन्टमै जाउँ। कमेन्टमा जाँदाखेरि चाहिँ अझ अलिकति हाम्रो यो गरिरहेको छ यो। अच्छा, ओके, अहिले उहाँ अर्को कमेन्ट आएको छ, लास्टतिर पढौँ है। अब तपाईँलाई अब स्पेसल्ली अब तपाईँ एडुकेसन फिल्डबाट हुनुहुन्छ है, र आज हाम्रो धेरैजना, विशेष गरेर मैले यसो हेरिरहेको छु, धेरैजना चाहिँ म्याक्सिमम् चाहिँ हाम्रो युथहरू जोडिनु भएको छ आज हामीसँग, होइन, यो लाइभमा। अन्त तपाईँहरूलाई, तपाईँ एउटा युथहरूको लागि अहिले तपाईँ इन्सपिरेसन हुनुहुन्छ, धेरै युथहरूको लागि इन्सपिरेसन। तपाईँको यत्रो एचिभमेन्टमा गरिराख्नु भएको छ, होइन, त्यो पनि एउटा सानो जग्गाबाट। यहाँ के भइरहेको छ भने मैले तपाईँलाई यसरी बोलाउनु कारण के थियो भन्दाखेरि चाहिँ नि, यो अर्ग्यानिक गफ हो, यसमा एक्चुअली स्पेसल टपिकमाथि चाहिँ बात हुँदैन। तर पनि तपाईँलाई बात गर्नुको लागि मैले बोलाउनु कारण चाहिँ के छ भन्दाखेरि चाहिँ, जस्तो हाम्रो जग्गामा पनि, सानो जग्गामा पनि, त्यो अघि पनि मैले भनेको थिएँ नि, सानो जग्गाबाट पनि केही गर्नु सक्छ, ठुलो माथिसम्म पुग्नु सकिन्छ भने। हुनु त आज हामीहरू जति पनि सक्सेसफुल मान्छेहरूको, व्यक्तिहरूको, हामीहरू उहाँहरूको बायोडाटा हेऱ्यौँ, बायोग्राफी हेऱ्यौँ भने उहाँहरू सबै सानो सानो जग्गाबाट छ, होइन, धेरै सङ्घर्ष गरेर पुग्नु भएको छ त्यो जग्गामा। त्यस्तै अब तपाईँ पनि एकजना हुनुहुन्छ अहिले, होइन, गोरुबथान। र त्यो आज तपाईँको यो लेभलमा पुगेर अब अहिले एउटा डक्टर अल्का राई भएर हाम्रो युथहरूलाई तपाईँले कुनै सन्देश दिनु पर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिलेको युथहरूलाई चाहिँ म सन्देशमा चाहिँ यो भन्नु चाहन्छु कि आफ्नो अब ड्रिम्स हेर्दै गर्नुपर्छ, होइन, अब आफ्नो एम अब साधेर अब त्यो एममै पुग्नुपर्छ भन्ने पनि छैन। जस्तै कि अब सानोमा हाम्रो एम अर्कै हुन्छ, होइन, ठुलो हुँदै गएपछि सिचुएसन अनुसार हाम्रो एमहरू, हाम्रो त्यो जुन चाहिँ एम्बिसन हुन्छ, त्यो पनि चेन्ज हुँदै गर्छ। तरै पनि गिभ अप चाहिँ कहिले पनि गर्नु हुँदैन। सपोज एउटा लाइनमा अब हामीले त्यहाँनिर सक्सेस पाएन भने, होइन, त्यो लाइनमा पाएन भने चाहिँ म अर्को ट्राई गर्छु भनेर चाहिँ फेरि अर्को फिल्डमा ट्राई गर्नुपर्छ, होइन। गिभ अप चाहिँ इजिली गर्नु हुँदैन। अब कसै, अब कोही कोही चाहिँ हुन्छ एकदमै लक्की, होइन, भाग्यमानी, अब जसले चाहिँ अब जुन चाहिँ सानोमा चाइल्डहुडमा एउटा सपना देखेको हुन्छ, एउटा एम एम्बिसनलाई लिएर अब पढिरहेको हुन्छ, उनीहरूले टक्कै गएर त्यो एम्बिसनमा पाउँछ उनीहरूले। तर कतिजना यस्तो पनि छ, अब जस्तो कि मै भइहालेँ, होइन, अब अरू पनि अब म जस्तै अब अरू पनि अब विद्यार्थीहरू जसको चाहिँ अब एम सानोमा अर्कै, घरि डक्टर हुन्छु, घरि इन्जिनियर हुन्छु, तर हामीले चाहिँ त्यो एमकै पछि लागेर पढ्दै पढ्दै गएर सपोज त्यो भएन भने चाहिँ त्यहाँदेखि हामीले फिल्ड चेन्ज गरेर, होइन, डिफ्रेन्ट डिफ्रेन्ट, अब अहिले त धेरैवटा, के अरे, जब अपर्च्युनिटिजहरू छ, धेरैवटा फिल्डहरू छ, होइन, एजुकेसनको क्षेत्रमा मात्रै नभएर यता डिफेन्सपट्टि पनि छ, होइन, मिडियातिर पनि छ, तपाईँहरू जस्तो मिडियापट्टि पनि छ, हरेक क्षेत्रमा छ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ अहिलेको युथहरू चाहिँ त्यसै चाहिँ बस्नु हुँदैन, होइन। म कुनै न कुनै क्षेत्रमा चाहिँ म ट्राई गर्छु, म अब त्यहाँनिर म सक्सेस पाएरै छोड्छु भनेर चाहिँ उनीहरूले ट्राई गर्नुपर्छ। अब दुःख बुझेको हुनुपर्छ फर्स्ट अफ अल, होइन। अन्त त्यहाँदेखि आफ्नो रुट्स पनि बिर्सिनु हुँदैन। हार्डवर्क त एकदमै जरुरी हो, हार्डवर्कको बिना त केही पनि पोसिबल छैन। अब लडी लडी त कसैलाई पनि काम दिँदैन, मेहनत त गर्नु जरुरी छ एकदमै। अन्त एकदमै फोकस भएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अन्त अब एउटा काम गरेर मात्रै हुँदैन, ठुलो पोजिसनमा पुगेर मात्रै हुँदैन, एउटा औदालाई मात्रै लिएर हुँदैन, मान्छे चाहिँ अब एउटा गुड ह्युमन बिङ हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन। एउटा अब बाई हार्ट अब एकदमै राम्रो हुनुपर्छ, क्यारेक्टर राम्रो हुनुपर्छ, होइन। अब अरूपट्टि अब अरूप्रति अब दयावान हुनुपर्छ, हरेक चिजमा मलाई चाहिँ त्यस्तो लाग्छ। पोलाइटनेस हुनुपर्छ मान्छेकोमा, हम्बलनेस हुनुपर्छ। यो सब कुरा चाहिँ अब मलाई लाग्छ यसले चाहिँ एउटा राम्रो व्यक्ति बनाउनुमा चाहिँ यसको ठुलो अब, होइन, यो सब चिजहरूको चाहिँ एकदम भूमिका छ। र यसरी अगर एउटा व्यक्ति राम्रो भयो, एउटा युथ राम्रो भयो भने चाहिँ समाज पनि सुध्रेर जान्छ, राम्रो हुन्छ। अन्त म चाहिँ अब अहिलेको जेनेरेसनलाई चाहिँ त्यही सजेस्ट गर्नु चाहन्छु कि कहिले पनि गिभ अप नगर्नु, कुनै पनि कुरा इम्पोसिबल होइन। सपोज एउटा लाइनमा भएन भने अर्को लाइनपट्टि जानु, होइन, कोसिस गर्दै जानुपर्छ। जबसम्म हाम्रो लाइफ छ हामीले के अरे सङ्घर्ष चाहिँ गरिरहनुपर्छ।
पक्का, पक्का, पक्का। धन्यवाद बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँले आएर। र अर्को दर्शकहरूलाई म के भन्न चाहन्छु भने आज हाम्रो यो मोबाइलमा धेरै स्लो भएकोले गर्दाखेरि हामीले धेरैजनाको कमेन्टहरू पढ्न सकेनौँ। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ, उहाँहरूको कमेन्टलाई हामीहरू पढ्न सकेका छैनौँ। त्यस कारण यहाँहरूको जतिजनाको मैले कमेन्ट पढ्न सकेको छैन, उहाँहरूलाई म माफी पनि चाहन्छु। र तपाईँले आफ्नो उहाँलाई एउटा बधाई स्वरूप, उहाँलाई प्रेरणा स्वरूप तपाईँले होइन उहाँले गर्नुभएको जुन चाहिँ एचिभमेन्टमा छ त्यसमा तपाईँले बधाई टक्राउनु भएको छ, त्यसको तपाईँहरूको बधाई शुभकामनालाई मैले पढ्न सकिनँ, त्यसको लागि म एकदम माफी चाहन्छु। र यहाँ आजको मेरो अर्ग्यानिक गफको यो 18th एपिसोडको आजको हाम्रो अतिथि हुनुहुन्थ्यो बहिनी डाक्टर अल्का राई है। कतिवटा भन्नु पनि असुविधा भन्दो रहेछ है, हिजो अस्ति चाहिँ बहिनी बहिनी भन्यो, अहिले डक्टर डक्टर भन्नु पर्दा त होइन।
हजुर हजुर, बहिनी भन्दा हुन्छ दाजु।
हजुर हुन्छ है। अच्छा होइन, त्यो तपाईँको उपाधि हो नि त, जेसै भन्छ होइन, डाक्टर अल्का राई।
हजुर हजुर हजुर
र अल्का राईको फेरि अलिकति अब एक दुईजनाको जो जसको देखेँ उहाँहरूको चाहिँ पढिदिइहालेँ ल बहिनी।
हजुर, हुन्छ।
उहाँहरू सुदन राजालिम खम्बु, बधाई छ अल्का चेलीज्यूलाई भनेर लेख्नु भएको रहेछ है।
आनन्दले हजुर,
गोर्खे केटो, wow wow big congratulations miss भनेर लेख्नु भएको रहेछ।
thank you.
प्रवेश छेत्री हाम्रो भाइले लेख्नु भएको छ, अङ्कल राई मात्रै होइन छेत्रीहरू पनि छ है कमेन्ट गर्ने भनेर लेख्छ। होइन, त्यो चाहिँ कमेन्ट गर्ने धेरैजना हुनुहुन्छ, वा जस्ट हाम्रो एउटा जोक मात्रै हो, धेरैजना हाम्रो हुनुहुन्छ है, धेरैजनाले हामीले गर्नुभएको छ होइन।
रेला हजुर, thank you. हजुर,
देविका थामीले कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको रहेछ।
thank you,
जिक्समित प्रधानले लेख्नुभएको कङ्ग्रेचुलेसन्स the भनेर लेख्नु भएको रहेछ है।
thank you भाइ।
र धेरैजनाको यो अहिले उहाँहरूको कमेन्टहरू स्क्रोल भएन, हाम्रो उयसबाट स्क्रोल हुन सकेन, त्यसको लागि माफी चाहँदै र आजको हाम्रो जो अतिथि हुनुहुन्छ बहिनी डाक्टर अल्का राईलाई उहाँहरूको फेरि अब भविष्य त्यसै पनि उहाँ एकजना एसिस्टेन्ट हेडमास्टर टिचर हुनुहुन्छ, त्यसको उहाँको भविष्य त त्यसै उज्जवल छ, तर पनि आगामी दिनको उहाँको उज्जवल भविष्यको कामना गर्दै र उहाँले अझै पनि यहाँबाट अरू अरू धेरै धेरै राम्रो कार्यहरू गर्न सकुन् भन्ने हाम्रो हेलो वेब 24 को पक्षबाट शुभकामना दिँदै र आजको हाम्रो जति पनि दर्शकहरू शुभचिन्तक हुनुहुन्छ यहाँलाई पनि हाम्रो कार्यक्रमलाई अहिलेसम्म हेरिदिनु भएकोमा र तपाईँले आफ्नो सुझावहरू राखिदिनु भएकोमा, बधाई टक्राइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र अबलाई हाम्रो कार्यक्रमलाई, आजको कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि आज विशेष गरेर हाम्रो आजको जो अतिथि हुनुहुन्छ डाक्टर अल्का राईलाई उहाँको उपलब्धिमाथि हर्ष व्यक्त गर्दै मालबजारबाट जाइलिस एकाडेमीले, किनभने जाइलिस एकाडेमी चाहिँ यस्तो एउटा एकाडेमी हो जसले चाहिँ वुमन इम्पावरमेन्ट अनि जब प्रोभाइडरको काम गरिराख्नु भएको छ। उहाँहरूको 2016देखि इस्टाब्लिस गरेर अहिले उहाँहरूको धेरै ब्रान्चेसहरू जस्तै मालबजार हेड अफिस भयो उहाँहरूको होइन, त्यो सँगसँगै वीरपाडा, जयगाउँ, अलिपुरद्वार, सिलगढी, कालिम्पोङ, दार्जिलिङ, बागडोरा, पूर्णिया, बिहारसम्ममा उहाँहरूको आफ्नो ब्रान्चेसहरू खोलिसक्नु भएको छ होइन।
हजुर हजुर
र उहाँले त्यसरी नै उहाँहरूले स्पेसल्ली हाम्रो वुमन्सहरूलाई, हाम्रो युथ होइन उहाँहरूलाई होइन, युवतीहरूको लागि चाहिँ उहाँहरूले सेलुन ट्रेनिङ प्रोफेसनल म्यानरमा उहाँले सेलुन ट्रेनिङ गराउनुहुन्छ।
हजुर
त्यसरी नै उहाँहरूको मेन कोर्सेसहरू रहेको छ advance diploma in hair and beauty होइन, त्यसरी नै अदर कोर्सेसहरूमा उहाँहरूको रहेको छ beauty, hair makeup and nail art extension उहाँहरूको रहेको छ। र उहाँहरूको मिसन चाहिँ रहेको छ to provide skill education and create employment opportunity to youth उहाँहरूको रहेको छ। र त्यसरी नै उहाँहरूले एउटा स्पेसल्ली गाउँ बगान बस्तीलाई लिएर उहाँहरूले त्यहाँको युवतीहरूलाई लिएर काम गर्दाखेरि चाहिँ, युवा युवतीहरूलाई लिएर काम गर्दाखेरि उहाँले चाहिँ लोएस्ट एउटा फीमा उहाँहरूले काम गरिराख्नु भएको छ होइन।
हजुर
यो उहाँहरूले 2016देखि गरिराख्नु भएको छ। र उहाँहरूको पक्षबाट चाहिँ तपाईँलाई आजको गिफ्ट ह्याम्पर रहेको छ है।
हजुर हजुर,
तपाईँको गिफ्ट ह्याम्पर के के रहेको छ यहाँ अलिकति। र यो जुन चाहिँ आज उहाँले जाइलिस एकाडेमीको हाम्रो डाइरेक्टर द्वय हुनुहुन्छ, हाम्रो प्रधान ब्रदर्स प्रणय प्रधान अनि प्रशान्त प्रधान, यहाँहरूलाई पनि हामी हेलो वेब 24 को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजको जो मेरो अतिथि हुनुहुन्छ उहाँहरूलाई जुन चाहिँ उहाँहरूले सम्मान दिनुभएकोमा, यहाँहरूलाई गिफ्ट प्रदान गरिदिनु भएकोमा र यहाँलाई अब उहाँहरूले जुन चाहिँ जाइलिस एकाडेमीले प्रदान गर्नुभएको यो गिफ्ट ह्याम्पर तपाईँलाई यो मेरै बाउलीबाट तपाईँलाई दिँदैछु है।
हुन्छ हुन्छ, thank you so much.
तपाईँलाई बधाई छ बहिनी। त्यसरी नै अर्को फेरि गिफ्ट ह्याम्पर यो रहेको छ जाइलिस एकाडेमीकै पक्षबाट, यो तपाईँलाई।
जय हजुर, thank you.
त्यसरी नै उहाँहरूको यो यसपालिको क्यालेन्डर, यो तपाईँको उहाँहरूको इयरली क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डर पनि तपाईँलाई प्रदान गर्नुभएको छ।
हजुर हजुर, thank you.
तपाईँलाई धेरै धेरै बधाई छ है।
हुन्छ
अब हाम्रो जाइलिस एकाडेमीको लागि तपाईँले अलिकति
जाइलिस एकाडेमीलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूले मलाई यस्तो राम्रो गिफ्ट ह्याम्पर अब दिनुभएछ, होइन। अब तपाईँले यो काबिल सोच्नुभयो मलाई र जुन चाहिँ तपाईँहरूले यो वुमेन एम्पावरमेन्टमाथि अब लिएर यसलाई फोकस गरेर यस्तो राम्रो इनिसिएटिभ लिनुभएको रहेछ, मलाई एकदमै धेरै खुसी लाग्यो। सुन्नु त मैले सुनेको थिएँ जाइलिस एकाडेमीको बारेमा, तर अब आज दाजुको मुखबाट मैले धेरै कुरा अब चाल पाएँ। यसको ब्रान्चेसहरू पनि धेरै रहेछ, होइन। यसले अब रुरल एरियाजको नानीहरूलाई, स्पेसली अब लेडिजहरूको लागि चाहिँ अब यस्तो ट्रेनिङ कम्ती फीमा अब यस्तो ट्रेनिङहरू स्टार्ट गर्नुभएको रहेछ। एकदमै राम्रो कुरा हो यो। अब म चाहिँ यो मेरो गाउँमा पनि अब मेरो दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, होइन, नानीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यो सन्देश दिन्छु। अन्त thank you so much. तपाईँहरू यसरी नै आफ्नो यो कामलाई, राम्रो कामलाई अगाडि बढाउँदै लानुहोस्। बेस्ट विसेस छ। Thank you so much.
त्यो सँगसँगै हाम्रो जाइलिस एकाडेमीको पक्षबाट तपाईँलाई एक दिन उहाँहरूको हेड अफिस गएर भिजिट गराउने र उहाँहरूको कार्यक्रममा तपाईँलाई एक दिन बोलाउने पनि उहाँहरूले भन्नुभएको छ है। त्यो पनि तपाईँलाई म अहिले यहाँबाट निमन्त्रणा दिन चाहन्छु, होइन। तपाईँले एक दिन भिजिट गरिदिनुहोस् होला उहाँहरूको हेड अफिस, ब्रान्च अफिसहरू है, मालबजारमा रहेको छ उहाँको हेड अफिस चाहिँ उहाँहरूको है। त्यो सँगसँगै तपाईँहरूको उहाँले के के गर्दो रहेछ त्यो विषयमा उहाँहरूले तपाईँलाई देखाइदिनुहुन्छ है। अन्त र आजको विशेष गरेर हाम्रो जति पनि हाम्रा दर्शकहरूले हामीलाई हेरिदिनु भयो, होइन, र स्पेसल्ली म धन्यवाद दिन चाहन्छु हाम्रो जाइलिस एकाडेमीका डाइरेक्टर द्वय प्रणय प्रधान अनि प्रशान्त प्रधानज्यूलाई यहाँहरूको सपोर्टको निम्ति, आजको हाम्रो जो अतिथि हुनुहुन्छ उहाँहरूलाई तपाईँले गिफ्ट ह्याम्पर प्रदान गरिदिनु भएको निम्ति। र उहाँहरूले भन्नुहुँदै थियो यो वुमन इम्पावरमेन्ट, मैले उहाँले कुरा हाम्रो उहाँ चाहिँ साथी पनि हो नि त, उहाँले भन्नुहुँदै यसपालिको अर्ग्यानिक गफमा को छौ भन्दाखेरि मैले यस्तो यस्तो तपाईँको भन्दै थिएँ नि त, यस्तो हाम्रो बहिनी हुनुहुन्छ, उहाँले चाहिँ भर्खर डक्टरेट पिएचडी कम्प्लिट गर्नुहुन्छ, ओहो हामीले पनि त यही त काम गरेको छ, लु मेरोबाट एउटा गिफ्ट ह्याम्पर भयो लु तपाईँलाई भनेर भन्नुहुन्छ। जस्तो अस्ति हाम्रो इन्टरनेसनल वुमन्स डेमा हाम्रो दिदी आग्नेस लेप्चा हुनुहुन्छ, उहाँलाई पनि हाम्रो मिसिनेलको दाजु पुष्पकुमार रिजाल दाजुले उहाँलाई एउटा गिफ्ट ह्याम्पर गर्नुभएको छ। यस्तो बेला बखत यो चाहिँ स्पेसलहरूले मात्रै पाउँछ है, फेरि यस्तो गिफ्ट ह्याम्पर चाहिँ होइन, सबै हाम्रो यो अर्ग्यानिक गफको अतिथिहरूले चाहिँ पाउँदैन, यो जो जो स्पेसलहरू उहाँहरू छ उहाँहरूलाई चाहिँ यसरी बेला बखतमा पाउँदै गर्नुहुन्छ है। र अब हाम्रो कार्यक्रममा अन्त गर्नुभन्दा अगाडि हाम्रो जति पनि शुभचिन्तक अनि दाताहरू हुन्छ उहाँहरूको नाम एकपल्ट पढ्न चाहन्छु। र हाम्रो शुभचिन्तक अनि दाताहरूमा हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन्ट वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस academy, John Brito Banerjee director Saint Francis Assisi School, Sanjay Baraili headmaster Juddhabir Higher Secondary School, त्यसरी नै Vishal Pariyar assistant headmaster Juddhabir Higher Secondary School, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Ahale 1, Dhanraj Rai founder Vision Gorubathan, Punam Pariyar headmistress Juddhabir Junior Basic School, Anjan Rai proprietor Abhinay Homestay Dandagaun, Today's Tailor Ganesh Dhara, Major Readymade Garment Store Gairigaun Gorubathan, त्यसरी नै थुलुङ होमस्टे आहले 1 Gorubathan, Kulung Departmental Store Dharamshala, The Mobile Store Sombare Bazar Gorubathan, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Pawanputra Medical Store Downhill Road Sombare Bazar near Central Bank of India Gorubathan branch, Gorubathan ग्रामीण इन्डियन वितरक धर्मशाला, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, भेदा कस्मेटिक्स मालबजार, केजी टिभिएस सोरुम गैरीगाउँ गोरुबथान, BK Auto Private Limited Siliguri, Kulung Network Gorubathan, Kalimpong Auto Works Bajaj showroom Sombare Bazar, Tulip Nursing Home Chalsa Jalpaiguri, URS Printing Press and Trophy House Sombare Bazar Gorubathan, Atithi Homestay and Food Junction Sombare Bazar, त्यसरी नै बेथानी मेडिकल स्टोर सोमबारे बजार। यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दाता हुनुहुन्छ यहाँहरूलाई पनि हामी हेलो वेब 24को पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ अनि सहयोगको अपेक्षा राख्दछौँ। र त्यसरी नै आजको यो कार्यक्रमलाई विशेष यो एपिसोडको हाम्रो अतिथिलाई माया गरेर तपाईँले जुन चाहिँ गिफ्ट ह्याम्पर प्रदान गरिदिनु भएकोमा जाइलिस एकाडेमीका प्रोप्राइटर द्वय प्रणय प्रधान अनि प्रशान्त प्रधानलाई पनि हामी हेलो वेब 24को पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र यो साथसाथै हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ जसले हामीलाई अहिले प्रत्यक्ष प्रसारणलाई हेरिराख्नु भएको छ अनि हाम्रा जति पनि हाम्रो हेलो वेब 24का शुभचिन्तकहरू हुनुहुन्छ यहाँहरूलाई हामी हेलो वेबको पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ।
र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साथ गर्छौँ। र जाने बेलामा, जानुभन्दा अगाडि तपाईँहरूलाई हाम्रो एउटा रिक्वेस्ट के रहेको छ भन्दाखेरि, हाम्रो पेजलाई तपाईँले अहिलेसम्म फलो गर्नुभएको छैन भने हाम्रो पेजलाई फलो गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो युट्युब च्यानललाई पनि गएर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला। र आजको हाम्रो कार्यक्रम तपाईँलाई के कस्तो लागेको छ, यदि तपाईँलाई हाम्रो कार्यक्रम मन परेको खण्डमा तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई कुनै अझै पनि तपाईँहरूको जिज्ञासा रहेको खण्डमा हाम्रो कमेन्ट बक्समा गएर तपाईँले उहाँसँग तपाईँको आफ्नो जिज्ञासा राखिदिनु हुन भनी हामी हार्दिक अनुरोध गर्दै र आजको कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि चाहिँ आजको विशेष गरेर हाम्रो बहिनी डाक्टर अल्का राईलाई हेलो वेब 24 को पक्षबाट मुरी मुरी बधाई दिँदै र यहाँसम्म आइदिनु भएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी।
दाजु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो यस्तो फेमस च्यानल होइन, गोरुबथान यो हेलो वेबमा मलाई अब सम्झेर बोलाइदिनु भयो, यसरी मलाई सम्मान एउटा होइन दिनुभयो, यसको लागि एकदमै धेरै धेरै धन्यवाद दाजु। यसरी नै तपाईँको च्यानल अझै राम्रो हुँदै जाओस् होइन। मैले त फलो गरि नै रहेको छु मेरो सब परिवारले होइन। अन्त यसरी नै अब अरू दर्शकहरूले पनि फलो गरिदिनुहोस् उहाँको च्यानल, एकदमै राम्रो। यहाँनिर आएर यस्तो अर्ग्यानिक गफमा गफ गर्नु मौका पाएँ तपाईँसँग, धेरै खुसी लागिरहेको छ। र जति पनि दर्शकहरूले कमेन्ट्स गर्नुभएको छ, ब्लेसिङ्स पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
र बहिनी अल्का राईलाई पनि यहाँको उपलब्धिमाथि हामी हेलो वेब 24 को पक्षबाट मुरी मुरी बधाई दिन चाहन्छौँ र आगामी दिनमा पनि बहिनीको जीवन सुस्वास्थ्यमय रहोस् अनि उहाँको अझै उहाँको उत्तरोत्तर प्रगति होस् भन्दै हामी यहाँहरूबाट बिदा लिन चाहन्छौँ। त्योभन्दा अगाडि, बिदा लिनभन्दा अगाडि आजको जति पनि हाम्रो टेक्निकल सहयोगी भाइ प्रवेश छेत्री अनि हाम्रो आज बहिनी अल्का राईसँगै ज्वाइँ पनि आउनुभएको छ होइन, ज्वाइँको नाम पनि भनिदिनुहोस् न।
ज्वाइँको नाम आदर्श राई।
आदर्श राई है, आदर्श राई हाम्रो ज्वाइँलाई पनि हामी हेलो वेब 24 को पक्षबाट यहाँसम्म बहिनीलाई ल्याइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। तपाईँहरूको जोडी यस्तै नै सधैँ बनिरहोस्, सधैँ तपाईँहरूकोबाट शुभ खबर सुन्नु पाओस्, अझै तपाईँहरूको झनै सधैँभरि प्रगति भएको हामीले सुन्न पाऊँ होइन। हाम्रो गोरुबथानवासीको पक्षबाट यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी अब हाम्रो कार्यक्रमलाई अन्त गर्दैछौँ र यसरी नै हाम्रो कार्यक्रमलाई तपाईँले हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस् अनि माया गर्दै गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक लेनिन राई अनि हाम्रो अतिथि बहिनी अल्का राई लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।